कसैलाई पनि राज्यमा अपील गर्ने अधिकार छैन। उनीहरूको समाजमा नारीमा कुनै पनि मोहनी शक्ति मानिँदैन। उनीहरूको धार्मिकताले उनीहरूको सामु योद्धाको आदर्श राख्दछ। उनीहरू मृत्युलाई सहर्ष स्वीकार गर्दछन्। उनीहरूलाई पृथ्वीमा कुनै पनि कुराको भय छैन। उनीहरूलाई माथि सबै इन्द्रिय सुखहरू प्राप्त हुनेछन्। यस स्थितिमा पुरुषले नारीको सुख कुनै भयबिना भोग्न सक्दछ। अरबियन नाइट्समा नारीलाई सबै शीतलता प्रदान गर्ने वस्तुहरूको स्रोत मानिएको छ। भूमध्य सागरीय प्रदेशहरूमा निवासीहरूमा पनि जीवनप्रति यस्तै दृष्टि छ। वर्तमान सुखको सामु उनीहरू अमरत्वको परवाह गर्दैनन्। प्रकृति उनीहरूलाई हमेसा अनुकूल देखिन्छ। उनीहरू आकाशमा प्रकाश र सागरमा सौन्दर्य देख्दछन्। स्त्रीको उपभोग उनीहरू सक्दो गर्दछन्। उनीहरू सायद नारीलाई मनुष्य सम्झिँदैनन्। नारी त उनीहरूको लागि आनन्दको त्यस्तै सामग्री हो जस्तो सागरका तरङ्गहरू। उनीहरूलाई नारी एवं आफ्नो शरीर रूपबाट भय छैन। बिटोरिन लेख्दछन् कि जब उनीहरूको उमेर 7 वर्षको थियो, उनीहरूले नग्न नारीलाई देखे, तर उनीहरूलाई कुनै प्रकारको उत्तेजना भएन। रोम र ग्रिसका बुद्धिवादहरू पनि यस्तै सोच्दछन्। ग्रिसको आदर्शवादी दर्शनमा देहप्रति कुनै पनि विरोधाभास छैन, जो विचारहरूलाई महत्त्व दिन्छन्। उनीहरू व्यक्तिलाई आत्मरूप दिन्छन्। उनीहरूका अनुसार व्यक्ति पशुत्वबाट उठेको हो, चाहे ऊ भोगको जीवन बाँचोस् या घोर संयमको। उनीहरूको समाजमा नारीको महत्त्व गौण छ, यद्यपि ऊ पुरुष समाजसँग बिल्कुल सम्बन्धित छ। ईसाई धर्ममा नारीलाई यस्तो प्रतिष्ठा दिएको छ जसमा भय होस्। नारीप्रति पुरुषको मनमा सदा भय र आशंका रहन्छ। ईसाईले आफूलाई दुई भागहरूमा विभाजित देख्दछ, शरीर र आत्मा, जीवन र आत्मा। पाप कर्मद्वारा शरीरको आत्माको शत्रु बन्न जान्छ। सबै शारीरिक बन्धनहरू खराबले भरिएका छन्। क्राइस्टद्वारा उद्धार भएपछि र उनैद्वारा स्वर्ग पठाएपछि आत्माको रक्षा हुन्छ। मनुष्य आफ्नो प्रारम्भिक रूपमा दूषित छ। उसको जन्मले उसलाई केवल मृत्युतिर मात्र होइन, बरु विनाशतिर पनि लैजान्छ। दैवी कृपाबाटै स्वर्गलोकको ढोका उसको लागि खुल्ला रहन सक्दछ। जीवन हरेक रूपमा अभिशाप हो। खराब नितान्त सत्य हो। शरीर पाप हो। स्त्री हमेसा अन्य रहेकी छे। त्यसकारण स्त्री र पुरुष दुवै एक समान शरीर रूप होइनन्। ईसाईहरूले पनि देहरूप स्त्रीलाई मानेका छ। संसारका सारा लालसाहरू नारीमा मूर्त रूपमा छन्। ऊ शरीर र शैतान एकसाथ हो। चर्चका सबै पादरीहरू भन्दछन् कि नारीले नै एदमलाई पापको दिशामा अग्रसर गराए। टर्टुलियन भन्दछन्, नारी तिमी शैतानको पासमा पुग्ने मार्ग हो, जसमाथि स्वयं शैतानले प्रत्यक्ष रूपमा आक्रमण गर्न सकेन। त्यस पुरुषलाई तिमीले प्रलोभित गर्यौ। तिम्रै कारणले ईश्वरको पुत्रले मर्नु पर्यो। तिमीले त सदा शोकमा पुराना फाटेका कपडाहरूमा रहनु पर्दछ। अङ्ग्रेजी साहित्यले नारीप्रति अरुचि र घृणाका भावहरू व्यक्त गरेको छ। तिमी त मानौ नालीमा निर्मित मन्दिर समान हो। यो टर्टुलियनको कथन हो। सेन्ट अगस्टाइनले पनि यौन अङ्गहरूको वर्णन घृणाका साथ गरेका छन्। पिसाब र स्रावको मिलनबाट हाम्रो जन्म भएको छ। नारीले ईश्वरलाई एक लज्जाजनक मृत्यु मर्नको लागि बाध्य पारी। उसले उनलाई पनि अपवित्र जीवन धारण गर्नको लागि बाध्य पारी। पूर्वी चर्च र पश्चिमी भेटरन काउन्सिल यस कुरासँग सम्बन्धित छैन कि क्राइस्टलाई जन्म एक कुमारी कन्याले दिइन्। मध्ययुगदेखि नै स्त्रीको देहलाई घृणित मानियो। विज्ञानमा पनि यही दृष्टिकोण व्यक्त भयो। नारीका यौन अङ्गहरूको वर्णन घृणास्पद मानियो। एक फ्रान्सेली विचारकले यो प्रश्न गरेका छन् कि विवेकशील मनुष्य अझ किन नारीका यी घृणित अङ्गहरूतिर आकर्षित हुन्छ? यी अङ्गहरू मुख्य शरीरभन्दा तल स्थित छन् र यिनीहरूबाट स्राव हुन्छ। विशुद्धतावादीहरूको मनमा स्त्रीप्रति यो घृणा निरन्तर रहिरह्यो। फाकनले आफ्नो लाइट इन अगस्त नामक पुस्तकमा भनेका छन् कि नायक स्त्रीसँग सम्भोग गर्न जान्छ तब उसको हृदय विषादले पूर्ण रहन्छ। साहित्यमा यस्ता अनेक उदाहरण भरिएका छन् कि प्रथम मैथुन पश्चात नायकको ज्यानमा मात आउँछ। एङ्ग्लो सेक्सन देशहरूमा पनि जहाँ विशुद्धतावादको प्रचार थियो, किशोर बालकहरू र वयस्क पुरुषहरूमा नारीले एक प्रकारको भयको भाव सञ्चार गर्दछे। माइकेल लिभिसले पनि आफ्नो रचनामा यस्तै विचार प्रकट गरेका छन् कि यी अङ्ग फोहोर घाउ जस्तै प्रतीत हुन्छ। यिनीहरूले बिमार फैलाउन सक्छन्, यसकारण भयङ्कर रूपमा देखिन्छन्। स्त्री बिमारहरूको कारण हुन सक्छ, यस कारणले कि बिमारहरू स्त्रीबाट फैलन्छन्। अत उनीहरू घृणित छन्। बारम्बार मैथुन क्रियाबाट गोनोरिया जस्तो भयङ्कर रोग हुन जान्छ। मैथुन क्रियाबाट पुरुषको शक्तिको ह्रास हुन्छ, उसको विवेकशीलतामाथि आघात पुग्छ। हस्तमैथुनबाट पनि यसै प्रकारका खतरनाक परिणाम हुन्छन्। नैतिक दृष्टिले त यो हानिकारक नै छ। यसो गर्नाले स्वाभाविक यौन सम्बन्धी शक्ति पनि क्षीण हुन्छ। वैध रूपले विवाह र सन्तानको इच्छाले काम वासनाका दुष्परिणामहरूबाट मनुष्यको रक्षा गर्दछ। काम इच्छाको उदयको अर्थ हो कुनै अन्यको आवश्यकता र त्यो अन्य नारी हो।
नारीको सामु पुरुष अत्यन्तै विवश जस्तो हुन जान्छ। ऊ शरीर रूप रहन जान्छ। नारी त्यस प्रेतात्माको सदृश छे जसले उसको शक्तिलाई क्षीण गरेर आनन्दको उपयोग गर्दछ। मनोवैज्ञानिक विश्लेषणको वैज्ञानिक सिद्धान्त अनुसार नारीले सम्भोगबाट आनन्द प्राप्त गरेर मानव पुरुषको अङ्गमाथि आफ्नो अधिकार स्थापित गर्दछ र उसलाई दण्डित गर्दछ। यस मनोवैज्ञानिक सिद्धान्तको पनि मनोवैज्ञानिक विश्लेषणको आवश्यकता छ। जुन चिकित्सकहरूले यी सिद्धान्तहरूको प्रतिपादन गरे, सायद उनीहरूले पनि आफ्ना पूर्वजहरूको भयलाई नै व्यक्त गरे। भएको कारण मानिएकोले नै नारी सदा अन्य मानिएकी छ। आदिम समाजमा नारीका जुन भय उत्पादन गर्ने शक्तिहरू मानिन्थे, तिनीहरू पुरुष प्रधान समाजकी नारीमा पनि मानिए। यसकारण नारीलाई कहिले पनि प्राकृतिक रूपमा पुरुषले ग्रहण गर्दैन। उसको लागि अनेक बन्धन र निषेध बने। केही संस्कारहरूद्वारा पण्डितहरू उसको शुद्धिकरण गर्दछन्। केही धार्मिक उत्सव वा शुद्धिकरणका कार्यले नारीलाई पृथ्वी र देहबाट हटाएर मनुष्य रूप प्रदान गर्दछ। यिनीहरूले उसलाई भिन्न जादु गर्नमा समर्थ बनाउँछन्, जुन बिजुली समान फैलन्छन्। नारीका शक्तिहरूको प्रयोग साधारण भलाइको लागि पनि हुन सक्दछ। नारी र पुरुषका सम्बन्धहरूलाई अन्य शब्दहरूमा पनि व्यक्त गर्न सकिन्छ। पुरुष नारीसँग यस कारणले प्रेम गर्दछ कि ऊ उसको हो र भयभीत यस कारणले हुन्छ कि ऊ अन्य हो। किनकि ऊ अन्य हो, त्यसकारण पुरुष उसलाई ग्रहण गर्न चाहन्छ। उसले नारीलाई जीवनको प्रतिष्ठा प्रदान गर्दछ र आशा गर्दछ कि उसलाई सहज जीवीको रूपमा देख्न सकोस्। पुरुष प्रधान समाजमा पनि यो मानिन्थ्यो कि नारीमा जादुको शक्ति छ। नारीले नै समाजलाई त्यो अवसर दिन्छ कि त्यसले विश्व शक्तिहरूलाई आफूमा समाहित गर्न सकोस्। डुमेलिलले आफ्नो रचना मित्र वरुणमा भनेका छन् कि पुरुषले आफ्नो शक्तिलाई दुई रूपहरूमा प्रदर्शित गर्न सक्दछ। भारत र रोम दुवै देशहरूमा यस सम्बन्धमा एउटै विचार थियो। वरुण र रोमुलस, गन्धर्व र लुपर्सीमा यो शक्तिलाई बलात्कार गर्ने, आक्रमण गर्ने र बल प्रयोग गर्नेको रूपमा प्रदर्शन गरिएको छ। नारी मानव बल प्रयोग गर्ने र उपभोगको वस्तु हो। सेबिन स्त्रीहरू यस प्रकारले उपभोग गरिएपछि बन्ध्या जस्तै प्रतीत हुन्थे। उनीहरूमाथि कोर्राहरूको प्रहार हुन्थ्यो। बल प्रयोगको कमीलाई पूरा गर्न कोर्राको प्रयोग अनिवार्य थियो। अर्कोतिर मिथुनमा ब्राह्मण र पण्डितले अनेक संस्कारहरूद्वारा नारीलाई पुरुषका साथ विवाह बन्धनमा बाँधिदिन्थे। ऊ पुरुषको साथमा जसको हातमा सहरको कानुन र व्यवस्थाको शक्ति थियो रहन्थे र आश्वासन दिन्थे कि प्रकृतिको सारा नारी शक्तिलाई शासित गर्ने। भनिन्छ कि रोममा जुपिटरका पण्डित वा पादरीले पत्नीको मृत्यु भएपछि आफ्नो पद त्याग्दथे। मिश्र देशमा जब आइसिसले आफ्नो अलौकिक शक्ति गुमाउन पुग्दछे तब ऊ ओसिरिसकी पत्नी बन्न जान्छे। पत्नीको रूपमा ऊ उदार, कृपालु, हँसमुख र भलाइ गर्नेछ। जब नारी पुरुषको अर्धाङ्गिनी बन्दछे तब उसकी पूरक हुन्छ। उसमा चेतनशील व्यक्तित्व आउँदछ। ऊ आत्मा रूप बन्न जान्छे। जुन जीवमा मानव गुण हुँदैन तब उसमाथि पुरुष कसरी निर्भर रहन सक्दछ? मनुका आदेशहरू, कानुनहरूद्वारा पत्नी पनि त्यसै स्वर्गकी अधिकारिणी हो जसको पति अधिकारी हुन्छ। जति नै पुरुषले आफ्नो व्यक्तित्वलाई महत्त्व दिन्थ्यो त्यति नै ऊ पत्नीको व्यक्तित्वलाई मान्यता दिनको लागि प्रस्तुत रहन्थ्यो। ग्रिक देशका मानिसहरू नारीलाई जो कि जननाङ्गहरूमा निहित छे उसलाई आफ्नो साथीको रूपमा प्राप्त गर्न चाहँदैनन्। अत उनीहरू आफ्नो पूर्ण प्रेम पुरुषमाथि खनाइदिन्छन् जो उनीहरू जस्तै चेतन छ, स्वतन्त्र छ। यो त भने उनीहरू आफ्नो स्नेह हिटेराहरूलाई दिन्छन् जो बुद्धि, सभ्यता र संस्कृतिमा उनीहरू समान छन्। अनुकूल परिस्थितिहरूमा पत्नीले नै पुरुषको चाहनालाई पूर्ण गर्न सक्दछे। रोमका मानिसहरू धात्रीमा व्यक्ति देख्दथे। कार्नेलिया र आएनामा उनीहरूलाई आफ्नो साथी मिल्यो। ईसाई धर्मावलम्बीहरूले पुरुष र नारीलाई समान रूपमा हेरे। ईसाई धर्मले देहसँग घृणा गर्दछ। यदि नारीले आफ्नो देह रूपलाई त्याग्दछ भने ऊ पनि ईश्वरको सृष्टि हो। पुरुषको जस्तै उसको पनि ईश्वरको कृपाले उद्धार हुनेछ। उसको स्थान पुरुषको समान हुन जानेछ, जसलाई स्वर्गका सबै सुखहरू उपलब्ध छन्। नारी र पुरुष ईश्वरका दास हुन्। दुवै स्वर्गका दूतहरू जस्तै यौनविहीन छन्। ईश्वरको अनुग्रहको कारण उनीहरूको सांसारिक प्रलोभनहरूको प्रतिरोध गर्न सक्दछन्। नारी यदि आफ्नो पशुत्वलाई स्वीकार गर्दछ या यस कुरालाई पनि कि ऊ पापको मूर्त रूप हो, तब ऊ पनि पुरुष जस्तै एक श्रेष्ठ जीव बन्न सक्दछ जसले पापमाथि विजय प्राप्त गरेको छ। वास्तवमा ती अलौकिक रक्षक जो जीवहरूको उद्धार गर्दछन् पुरुष हुन्। आफ्नो उद्धारको लागि मनुष्यले पनि चेष्टा गर्नुपर्दछ र आफ्नो यस सदिच्छालाई विनम्रतापूर्वक व्यक्त गर्नुपर्दछ। जीसस क्राइस्ट देवता हुन्, तर मानवमाथि शासन गर्ने चाहिँ कुमारी मेरी हुन्। नारीमा देवत्वको गुण सीमित रूपमा प्रकट भयो। चर्चले पनि पुरुष प्रधान समाजको सभ्यताको समर्थन गरेको छ, जसमा यो उचित छ कि नारी पुरुषसँग संलग्न रहोस्। पुरुषको विनम्र सेविकाको रूपमा रहेर नै उसले अलौकिक सन्तको वरदान प्राप्त गर्न सक्दछ। मध्ययुगमा नै नारीको त्यो पूर्ण वा महान रूप मानिन्छ जुन पुरुषको अनुकूल छ। जीससकी माताको मुखमा तेज छ। उनी इभको विपरीत रूप हुन्। इभ पापिनी छे, तर उनी पापिनी सर्पलाई आफ्ना पाउमुनि कुल्चिन्छन्। इभ नाशतिर लैजान्छे, तर माता मेरी उद्धार गर्नमा सहायक हुन्छन्। माताको रूपमा नारी भयजनक थिए। उसको मातृत्व रूपलाई नै परिवर्तन गर्नु आवश्यक छ। मेरीको कुमारीत्वले त्यसको महत्त्व राख्दैन जतिकि त्यो रूपले जुन जीवको उद्धारक छ। यस रूपमा पुरुषले नारीको न त स्पर्श नै गर्न सक्दछ र न उसमाथि आधिपत्य जमाउन सक्दछ। यसै प्रकार एसियाटिक ग्रेट मदरको पनि पति थिएनन्। उनलाई विश्वजननीको रूपमा मानिएको छ र यसरी आफ्नो एकाङ्की रूपमा नै उनी विश्वको शासन गर्दछिन्। मान्न सकिन्छ कि उनमा केही सनक कहिलेकाहीँ असीमित रूपमा देखा पर्दछ, तर माताको रूपमा उनी महान छिन्। पत्नीको दासताबाट उनी टाढा छिन्। यसै प्रकार मेरी वासनाले कलङ्कित थिएनन्। मिनर्वाको जस्तै उनी हात्तीको दाँतको मिनार स्तम्भ थिइन्, किल्ला थिइन्, जसमाथि कसैले विजय प्राप्त गर्न सक्दैन। प्राचीन रोमका विदूषकहरू पनि ईसाई साधुनी जस्तै कुमारी थिए। स्त्रीको त्यो रूप जुन मानवको लागि कल्याणकारी छ, आफ्नो सङ्कुचित शक्तिमा श्रद्धेय छ। आफ्नो अविजित रूपमा नारीले आफ्नो नारीत्वलाई सुरक्षित राख्नुपर्दछ। मेरीलाई गौरवान्वित गर्नको लागि नै उनको पत्नी रूप छैन। जुन कार्य उनलाई सुम्पिएको छ त्यसलाई सम्पादित गर्नुमै उनको गौरव छ। उनी भन्दछिन्, म लर्डकी दासी हुँ, भगवानकी दासी हुँ। मानव इतिहासमा प्रथम पटक यसरी माताले छोराको सामु घुँडा टेक्दछिन् र आफ्नो स्थितिलाई उसको भन्दा हीन स्वीकार गर्दछिन्। यो पुरुषको सबभन्दा ठुलो विजय हो। भर्जिन कल्टमा यसको पूर्ण रूप देखियो। यस पराजयद्वारा नै नारीलाई उत्तम स्थिति प्राप्त हुन्छ। इस्टर, इस्तार्ट र सिभिल सबै शक्तिशालिनी थिए, तर यी सबै क्रूर थिए। पुरुषको जन्म र मृत्यु दुवै यिनीहरूको हातमा छन्। यस प्रकार उनीहरूले पुरुषलाई आफ्नो अधीनमा राख्दछन्। ईसाई धर्ममा जन्म र मृत्यु दुवै ईश्वरमाथि निर्भर छन्। एकपटक माताको देहबाट निस्केपछि मनुष्य सदाको लागि त्यस शरीरबाट मुक्त हुन्छ। भूमिमा उसका केवल अस्थिहरू मात्र फिर्ता आउँछन्। उसको भाग्य र उसको आत्माको बारेमा निर्णय ती क्षेत्रहरूमा, स्थानहरूमा हुन्छ जहाँ माताको शक्ति मेटिसकेको छ। जुन संस्कारहरू र उत्सवहरूको बीचमा सालनाललाई जलाइन्छ या फालिन्छ, ब्याप्टिजम जस्तो पवित्र संस्कारको सामु तिनीहरू हास्यास्पद प्रतीत हुन्छन्। पृथ्वीमाथि जादुको कुनै पनि स्थान छैन। ईश्वर नै राजा हुन्। प्रकृति प्रारम्भमा प्रतिकूल अवश्य रहन्छ, तर ईश्वरको अनुकम्पाले त्यसको अनिष्टकारी शक्ति नष्ट हुन जान्छ। मातृत्वलाई धारण गर्ने शक्ति कोही अर्कोले प्रदान गर्दैन। यो एक प्राकृतिक एवं स्वाभाविक घटना हो। मौलिक दोषबाट मुक्त हुनको लागि नारीले ईश्वरीय इच्छाको सामु झुक्नै पर्दछ। यो विनम्रताले नै उसलाई पुरुषको अधीनमा राख्दछ। यस समर्पण पश्चात नारीले एक नवीन कार्यभार वहन गर्नुपर्दछ जसको पुरुष कक्षाहरूमा अलग महत्त्व छ। यस प्रकार पराजित भएर कुल्चिएपछि उसको अवस्था अनुचर जस्तै हुन जान्छ। यद्यपि ऊ आफ्ना मौलिक गुणहरूबाट वञ्चित हुँदैन, तर ती गुणहरूको महत्त्व बदलिन्छ, खराब असलमा परिणत हुन जान्छ र जादु दैवी चमत्कारमा। ऊ अनुचर नभएर दैवी गुणहरूबाट अलङ्कृत हुन जान्छ। यस कारणले कि नारी माताको रूप हो, अत ऊ वाञ्छित एवं आदरणीय छे। नारीका आदि दुई रूपहरूमा आजको पुरुषले उसको आकर्षण र मुस्कुराइरहेको मुखमण्डल नै रुचाउँछ। मनुष्य समय र स्थानमा सीमित छ र जीवन पनि सीमित छ। अत प्रकृति र इतिहासको बीचमा उसले आफूलाई एक्लो पाउँदछ। यी दुवै नै उसका लागि अपरिचित छन्। नारी पनि पुरुष जस्तै सीमित छे। पुरुष जस्तै उसलाई पनि बुद्धि र आत्मा प्राप्त छन्, तर ऊ प्रकृतिको अधीन छे। जीवनको असीमित र अविरत धारा उसको माध्यमले बहन्छ। यस प्रकार ऊ मानव वा विश्वको बीचमा मध्यस्थको रूपमा प्रकट हुन्छ। माता आश्वासन र पवित्रताको मूर्ति हुन्, अत पुरुष प्रेमको वशीभूत भएर उनीतिर खिचिन्छ। यसरी नियमहरू र परम्पराहरूमा बद्ध माताको स्थान समाज र परिवारमा आस्था र श्रद्धाको छ अनि असलमा परिणत हुन जान्छन् अनि आत्माको प्रतिकूल छैनन्। यस रूपमा यदि उनी रहस्यमय छिन् भने त्यो रहस्य पनि आनन्ददायक छ, बिल्कुल लियोनार्डो डोबिनाद्वारा चित्रित मेरीको समान। पुरुषले नारी हुने कामना गर्दैन, तर संसारमा जति वस्तुहरूको अस्तित्व छ जसमा नारी पनि सम्मिलित छे, तिनीहरूलाई पुरुष समेट्न चाहन्छ। ऊ नारीलाई माताको रूपमा पूजा गर्दछ, उनीमाथि निजी सम्पत्तिको रूपमा आधिपत्य जमाउन चाहँदैन। माताको सन्तान भएकाले उसले आफूमा मातालाई देख्दछ। जुन रूपमा पृथ्वी जीवन र भूतसँग सम्बन्धित छ, नारीको त्यसै रूपका साथ ऊ एकाकार हुन्छ। भिटोरिनीको इन सिस्ली नामक रचनामा नायकले माताको पासमा जाने इच्छा व्यक्त गर्दछ। यो इच्छा केवल आमासँग भेट्ने इच्छा मात्र होइन, बरु मातृभूमिको दर्शन, त्यहाँ फल र फूलहरूको प्राप्ति, आफ्नो बाल्यकालको स्मृति र पूर्वजहरूको स्मृतिको वशीभूत हुने र आफ्ना बिछोडिएका परम्पराहरूको बीचमा पुग्ने इच्छा हो। यस पृथकतामा पुरुषले गौरवको अनुभव गर्दछ। ऊ सर्वोपरि भएर उठ्छ, ऊ गर्व गर्दछ। उसलाई यो देखेर हर्ष हुन्छ कि ऊ कसरी आफ्नी आमाका बाहुहरूबाट छुटिएर साहसपूर्ण कार्य र युद्ध गर्न जान्छ। आफ्नो कार्यकाल स्वयं प्रशंसनीय मान्दछ। यदि कोही रोक्ने नहुने हो भने सायद यो विलग हुनु यत्तिको हृदयस्पर्शी हुँदैन होला। यो सङ्घर्षद्वारा प्राप्त विजय नभएर एक साधारण जस्तो घटना बन्न जान्थ्यो। यसलाई यो सोचेर खुसी लाग्छ कि ती बाबुहरू उसलाई फेरि समेट्नको लागि तयार छन्। युद्धको थकान पश्चात ऊ पुनः आमाको पासमा आएर विश्राम गर्न चाहन्छ। ऊ उचाइबाट समतलमा आउँछ। माता उसको आश्रय हुन्, निन्द्रा हुन्।
उनको प्रेमपूर्ण स्पर्शले ऊ प्रकृतिको वक्षस्थलमा विश्राम गर्दछ। ऊ जीवन प्रवाहमा त्यसै गरी शान्त रूपले बहन लाग्दछ जसरी ऊ माताको गर्भ र समाधिमा चिहानमा शान्त भावले प्रवेश गर्दछ। जीवन र मृत्युमा अविच्छिन्न सम्बन्ध छ। जुन प्रकारले पारसीको कथामा वर्णित छ, माता मृत्युको साथमा संलग्न छिन्। उनी मृतकहरूलाई ग्रहण गर्दछिन्। उनी तिनीहरूको मृत्युमा शोक प्रदर्शित गर्दछिन्। उनको मुख्य कार्य मृत्युलाई जीवन, समाज र जनकल्याणका साथ सम्बन्धित गर्नु हो। त्यसकारण वीर माताहरूको परम्परालाई प्रोत्साहित गरिएको छ। आमाको छोरामाथि प्रभाव रहन्छ, त्यसैले समाजले मातालाई आफ्नो अधिकारमा राख्न चाहन्छ। अत मातालाई सम्मान प्रदान गरिन्छ। उनमा सद्गुणहरूको आरोप गरिएको छ। उनको लागि एक विशेष धर्मको प्रतिष्ठा गरिएको छ। यस धर्मको उल्लङ्घन गर्नु मानव मातालाई अपवित्र एवं कलङ्कित गर्नु हो। उनी नैतिकताको संरक्षिका हुन्। उनी पुरुषकी सेविका र भावी शक्तिहरूको अधीनस्थ हुन्। उनले आफ्ना सन्तानको पथ प्रदर्शन उचित रूपले गर्नेछिन्। जुन समाज जति नै आशावादी हुनेछ त्यसले मातालाई त्यति नै गौरवान्वित गर्नेछ। मातालाई गौरवान्वित गर्नु मानव जीवन र मरणलाई पाशविक, मानवीय र सामाजिक रूपमा स्वीकार गर्नु हो। यो समाज र प्रकृतिमा सामञ्जस्य स्थापित गर्नु हो। अगस्ट कोम्टले यस्तो सामञ्जस्यको सपना देखेका थिए। त्यसै कारण उनले नारीलाई भविष्यको मानवताकी देवी माने। तर यी विचारले विद्रोहीहरूमा अन्य प्रतिक्रिया उत्पन्न गर्दछन्। उनीहरू माताको तिरस्कार गर्दछन्। कानुन र परम्पराले मातालाई जुन प्रतिष्ठा प्रदान गरेका छन् त्यसको उनीहरू अवज्ञा गर्दछन्। माताप्रतिको सम्मानले उनलाई माथि उठाउँछ, उनलाई जाज्वल्यमान गर्दछ र उनीप्रति निषेध, प्रतिकूल दृष्टि एवं शारीरिक मोहलाई नष्ट गर्दछ। मातृत्वप्रति केही अंशमा भय रहन्छ। मध्ययुगदेखि प्रचलित एक कथामा माताप्रति घृणा व्यक्त गरिएको छ। यी माता सासू हुन्। पुरुषले आफ्नी पत्नीकी मातालाई तिरस्कार गर्दछ। उसको विरोधमा कुनै पनि निषेधात्मक नियम छैन। उसलाई यो विचारसँग मात्र घृणा छ कि जुन नारीलाई उसले प्रेम गर्दछ उसलाई जन्माइयो, ऊ पनि जीर्णतातिर अग्रसर हुन्छ। यस जीर्णताको प्रत्यक्ष रूप उसलाई आफ्नी सासूमा देखा पर्दछ। सासूको अनुहारमा चाउरीहरू र शरीरको मोटोपनाबाट यो स्पष्ट हुन्छ कि उसकी नववधु पनि जो पूर्ण युवती छे एक दिन त्यस्तै कुरूप हुन जान्छे। यस प्रकार मातालाई दृष्टिमा राखेर विचार गर्दा यो थाहा हुन्छ कि उसको पृथक अस्तित्व छैन। ऊ एक जातिको अङ्ग हो। उसको पृथक अस्तित्व र व्यक्तित्व विश्व जीवनमा मिल्न जान्छ। यस रूपमा ऊ चाहनाको वस्तु होइन, सङ्गिनी बनाउने आशामाथि पुनः तुषारापात हुन जान्छ। उसको व्यक्तित्व र साधारण व्यक्तित्वमा प्रतिद्वन्द्विता छ। अतीतमा जीवनको स्रोत हुनाको कारणले उसको आत्माको स्वतन्त्रताको नशा हुन्छ। पुरुषको मनको यो घृणाले उसको दृष्टिमा नारीलाई कुरूप वा घृणित प्रमाणित गरिदिन्छ। जे होस्, उसले बुझ्दछ कि यो उसकी पत्नीको मात्र होइन, सबैको भाग्य हो, उसको पनि भाग्य हो। यस प्रकार हरेक देशका कहानीहरूमा सौतेनी आमामा पनि नारीत्वको क्रूरताको वर्णन छ। यो विमाता नै हो जो स्नो व्हाइटको अनिष्ट चाहन्छे। कालीको गलाको मुण्डमाला यस क्रूरताको परिचायक हो। साधु मातासँग चमत्कार देखाउने अन्य नारीहरूको समूह रहन्छ। यिनीहरूले पुरुषहरूलाई जडीबुटीहरू र कन्दमूलका रस, ताराहरूको चमक प्रदान गर्छन्। यिनीहरू हुन् मातामयी वृद्धा नारीहरू। यिनीहरूको आँखामा दयालुपन छ, यिनीहरूको हृदयमा कोमलता छ। यी दयाका देवी हुन्। यिनीहरूले आश्चर्यजनक ढङ्गमा आफ्ना स्नेह सिक्त हातले सेवा गर्दछन्। बर्लेले यस्ता नारीको वर्णन गरेका छन्। यी नारीहरूको रहस्य शुद्ध जल र बेरिएको अङ्गुरको लहराको रहस्य हो। यिनीहरूले घाउको मलमपट्टि गर्दछन्, तिनीहरूलाई ठिक पार्दछन्। यिनीहरूको ज्ञान जीवनमा रहस्यहरूको ज्ञान हो। नबताइकन नै यिनीहरू बुझ्ने क्षमता राख्दछन्। यिनीहरूको उपस्थितिमा पुरुषले आफ्नो अहम बिर्सन्छ, ऊ फेरि बालक बन्ने इच्छा गर्दछ। यी नारीहरूको साथमा उसले आफ्नो प्रतिष्ठाको लागि सङ्घर्ष गर्नु पर्दैन। प्रकृतिका शक्तिहरूको विरुद्ध ऊ गुनासो गर्दैन। यिनीहरूमाथि श्रद्धा गर्ने पुरुष बुद्धिमान हो। ऊ जान्दछ कि यिनीहरू पुरुषका सेविका हुन्। त्यो व्यक्तिले यिनीहरूको शक्तिलाई मान्यता दिन्छ, किनभने ऊ जान्दछ कि ऊ यिनीहरूको स्वामी हो। दिदीबहिनी, बाल्यकालका साथीहरू, पवित्र कन्याहरू र भावी माताहरू यी सबै यस परोपकारी वर्गमा सम्मिलित छन्। धेरैजसो पुरुषले पत्नीलाई पनि काम वासनाको सुसुप्तिपछि आफ्नी प्रेमिका होइन बरु आफ्ना सन्तानकी माताको रूपमा देख्दछ। एकपटक जब माताले आधिपत्य स्वीकार्दछिन् तब उनलाई साथी रूपमा पाउँदा उनीबाट भयभीत हुने आवश्यकता रहँदैन, किनभने उनी पवित्र भइसकेकी छिन्। उनले समर्पण गरिदिएकी छिन्। माताको उद्धार गर्नु मान शरीरको उद्धार गर्नु हो। माताको उद्धार गर्नु मानव शरीरको उद्धार गर्नु हो। त्यसकारण पत्नीका साथ शारीरिक सम्बन्ध स्थापित गरिन्छ। चमत्कारिक शक्तिहरूबाट वञ्चित भएर विवाह संस्कारद्वारा आर्थिक र सामाजिक कारणहरूबाट नारीले पतिको आधिपत्य स्वीकार गर्दछ। एक सुपत्नी पतिको सबभन्दा मूल्यवान सम्पत्ति हो। ऊ पूर्णतः पुरुषकी बन्न जान्छ। उसले उसैको नाम धारण गर्दछ, उसका देवताहरूलाई पुज्दछ र पुरुषले उसको उत्तरदायित्व ग्रहण गर्दछ। ऊ उसलाई आफ्नी अर्धाङ्गिनी भनेर सम्बोधन गर्दछ। उसलाई आफ्नी पत्नीमाथि त्यति नै गर्व छ जति कि आफ्ना गृह, भूमि, चौपाया र सम्पत्तिमाथि छ।
कहिलेकाहीँ त यसभन्दा पनि बढी पत्नीद्वारा नै उसको विश्वको सामु आफ्नो शक्ति र वैभवको प्रदर्शन गर्दछ। यस वैभवको परिणाम पनि स्त्रीले प्रदर्शित गर्दछ। पूर्वीय सभ्यता अनुसार नारीले अत्यधिक स्वस्थ हुनुपर्दछ, जसबाट यो थाहा होस् कि उसको भरणपोषण राम्रोसँग भएको छ र ऊ आफ्ना स्वामीको सम्मान गर्दछ। मुसलमानहरूमा पत्नीहरूको सङ्ख्या पुरुषको सम्पन्नताको चिन्ह हो। जति नै नारीको रूप खुलेको छ त्यति नै पतिको वैभव देखिन्छ। सम्पन्न वर्गमा त यही प्रचलन छ कि नारीले राम्रोसँग देखावट गरोस्, उसले आफ्नो रूपको आकर्षण, बुद्धि र शालीनताको प्रदर्शन गरोस्। यही उसको पतिको सम्पन्नताको भय प्रतीक हो। यदि ऊ सम्पन्न छ भने पत्नीलाई सुन्दर वस्त्र र आभूषण पहिर्याउँछ। यदि ऊ सम्पन्न छैन भने उसले पत्नीको नैतिकता र सुगृहिणीको गर्व गर्दछ। यदि अति दरिद्र पुरुषले पनि पत्नी प्राप्त गर्दछ भने उसले सोच्दछ कि संसारमा केही त आफ्नो छ। नारीले केवल पुरुषको सामाजिक स्थितिलाई मात्र पुष्ट बनाउँदिन, बरु ऊ उसको गर्वको प्रतीक हो। नारीमाथि अधिकार जमाएर पुरुषले प्रसन्नताको अनुभव गर्दछ। नारी व्यक्ति रूपसँग पुरुषले केवल काम क्रीडा मात्र गर्दैन, बरु उसलाई नैतिक र बौद्धिक रूपले सजाउँछ पनि। उसले रति रूपमा उसलाई सजाउँछ। उसले नारीलाई शिक्षा दिन्छ कि आफ्नो छाप उसमाथि अङ्कित पर्दछ। पुरुषको सबभन्दा ठुलो सपना यो हो कि उसले चिजहरूलाई आफ्नो अनुकूल ढालोस्। नारी पुरुषको हातमा सर्वोत्तम वस्तु हो जसलाई ऊ आफ्नो इच्छा अनुकूल बनाउन सक्दछ। ऊ प्रतिरोध गर्दा गर्दै पनि समर्पण गर्दै जान्छ। यस प्रकार उसले पुरुषलाई आफ्नो कार्य निरन्तर गर्दै रहने मानव अनुमति दिन्छ। नारीको सबभन्दा ठुलो महिमा यो हो कि हर आलिङ्गनबाट निस्किएर उसले आफूसँग केही राख्दछ जसमाथि पुरुषको विजय हुँदैन। पुरुषले एक यस्तो वास्तविकतामाथि आधिपत्य जमाउँछ जुन आधिपत्य जमाउन योग्य छ, तर समर्पणमा नारीको कुनै न कुनै विशेषता असमर्पित रहन जान्छ। नारीले पुरुषमा एक यस्तो अपरिचित व्यक्तित्वलाई जगाउँछ जसमा गर्वका साथ पुरुषले आफ्नो रूप देख्दछ। विवाह उत्सवको उन्मत्तताको बीच उसले आफ्नो पशु प्रकृतिको उत्कृष्ट रूप देख्दछ। उसले अनुभव गर्दछ कि ऊ पुरुष योनि हो र नारी स्त्री योनि। पशु पोथीले आफ्ना बच्चाहरूको देखभाल गर्दछ, स्तनपान गराउँछ, चुम्दछ, उनीहरूको रक्षा गर्दछ र प्राणलाई सङ्कटमा पारेर पनि तिनीहरूलाई सुरक्षित राख्दछ। पशु जगतको पोथी मानव जातिको लागि एक उदाहरणको रूपमा छ। पुरुष भावावेशमा आएर नारीबाट धैर्यको कामना गर्दछ, श्रद्धा र लगावको आकांक्षा गर्दछ। यस प्रकार प्रकृति नारी आफ्ना सद्गुणहरूबाट अलङ्कृत भएर समाज र परिवारको मुखियाको लागि उपकारी छ। परिवारको मुखियाले राम्रोसँग जान्दछ कि उसले कसरी नारीलाई घरमा सुरक्षित राख्न सक्दछ। पुरुष अरू बालकभित्र लुकेर रहेको रहस्यको उद्घाटन गर्न चाहन्छ। द्रव्य छली प्रतीत हुन्छ। एकपटक गुडियालाई खोलिदिँदा त्यसको पेट बाहिर आउँछ, भित्र केही रहँदैन। जीवधारीहरूको आन्तरिक स्वभाव यति सजिलोसँग जान्न सकिँदैन। नारीको उदर उसको विश्वव्यापकता र उसको गहिर्याईको प्रतीक हो। उसले आफ्नो रहस्यलाई आंशिक रूपमा मात्र प्रदर्शित गर्दछ। नारीको मुखको भावले पनि उसको सम्पूर्ण आनन्दलाई देखाउन सक्दैन। पुरुषले यस्तो रहस्यमय स्पन्दित जीवलाई उसको रहस्य विनष्ट गरिकन घरमा राख्दछ, उसमाथि आफ्नो स्वत्व स्थापित गर्दछ। मानव जगतमा नारीको क्रियाकलाप पशु जगत पोथीको सदृश छ। ऊ जीवनको सुरक्षा गर्छ। उसले विश्वव्यापी क्षेत्रहरूमाथि शासन गर्दछ। घरमा उसको उपस्थितिले मानव प्राण ल्याइदिन्छ। उसले अतीतलाई सुरक्षित राख्दछ र भविष्यको निर्माण गर्दछ। उसले आउने पिँढीलाई जन्म दिन्छ र जुन जीवहरूको जन्म भइसकेको छ तिनीहरूको पालन गर्दछ। मानव उसले गर्वको उष्णता र घनिष्ठतालाई घरमा प्रसार गर्दछ। यो नारीको महा अहोभाग्य हो कि जुन अस्तित्वलाई पुरुषले आफ्ना कार्यहरू र क्रियाद्वारा बाह्य जगतमा फैलाउँछ त्यो नारीमै निहित छ। कार्यपछि साँझ जब पुरुष घरमा आउँछ तब मानव उसलाई त्यहाँ आश्रय मिल्दछ। नारीको कारणले नै ऊ आश्वस्त भएर आफ्ना दैनिक कार्यहरू गर्न सक्दछ। घरबाट बाहिर उसले सङ्कटको सामना गर्दछ, तर घरमा नारीले उसलाई दुई पटक भोजन दिन्छ, निन्द्राको सुविधा दिन्छ, थकाइबाट उसको क्षीण भएको शक्तिको पूर्ति भोजनद्वारा गर्दछ। जब ऊ अस्वस्थ रहन्छ तब नारीले नै उसको सेवा गर्दछ। उसले उसका वस्त्रहरूको मर्मत गर्दछ, तिनीहरूलाई धुन्छ। प्रणय जगतद्वारा जसको ऊ नियति हो, जसलाई उसले नै कायम राख्न सक्दछ, पूर्ण विश्वलाई पुरुषको सम्मुख राखिदिन्छ। ऊ आगो जलाउँछ, घरको चारैतिर फुलहरू लगाउँछ। यसरी सूर्य, पृथ्वी र जलका उपकरणलाई उसले आफ्नो अधीन गर्दछ। बेबेलले एक सम्पन्न वर्गको लेखकका पंक्तिहरूलाई यस प्रकार उद्धृत गरेका छन्। पुरुषले नारीको चाह केवल यस कारणले मात्र गर्दैन कि उसले उसको हृदयको हर धड्कन उसको नारीको लागि हो, बरु यस कारणले पनि कि उसको ललाटलाई पुछ्दछ। उसको उपस्थितिले पुरुषलाई विश्राम र शान्ति प्रदान गर्दछ। अति शान्त भावले ऊ पुरुषलाई आफ्नो वशमा पार्दछ। पुरुष जब घरमा आउँदछ तब हर चिजलाई सुव्यवस्थित पाउँदछ। उसको घरका हर वस्तुलाई नारीको सौरभबाट सुरक्षित पाउँदछ। उसले घरमा लहलहाउँदो जीवनको अनुभव गर्दछ। इसाई धर्मको प्रारम्भसँगै नारीलाई आध्यात्मिक रूप प्राप्त भयो। पुरुषले नारीद्वारा जुन सौन्दर्य, उद्यमता र सानिध्यता प्राप्त गर्न चाहन्छ तिनीहरू नारीका अस्थायी गुण होइनन्। नारी तिनीहरूको आत्माको रूप हो। नारीको आध्यात्मिक रूपको रहस्य शारीरिक रूपको रहस्यभन्दा गहिरो छ। उसको हृदयमा स्थित एक गुप्त र पवित्र उपस्थितिले मानव सम्पूर्ण विश्वको सत्यलाई प्रतिबिम्बित गर्दछ। ऊ घर, कोठा र परिवारको आत्मा हो। ऊ त सहर, राज्य र राष्ट्रको पनि आत्मा हो। जङ्गले भनेका छन् कि सहरहरूको तुलना नारीसँग गरिन्छ, किनभने तिनीहरूले आफ्नो वक्षस्थलमा नागरिकहरूलाई आवास दिन्छन्। सिबिललाई मिनारहरूको मुकुट पहिरेकी देखाइएको छ। मानिसहरू देशलाई मातृभूमि भन्दछन्, केवल यस कारणले होइन कि उनीहरूको भूमि उब्जाउ छ, बरु यो एउटा सूक्ष्म वास्तविकता हो जसको प्रतीक नारीमा प्राप्त हुन्छ। ओल्ड टेस्टामेन्ट र एपोक्लिप्समा जेरुसलेम र बेबिलोनलाई केवल माता मात्र होइन बरु पत्नी पनि भनिएको छ। फ्रान्सलाई चर्चकी सबभन्दा ठुली छोरी भनिएको छ। इटली र फ्रान्स ल्याटिन दिदीबहिनी हुन्। जुन मूर्तिहरूले फ्रान्स, रोम र जर्मनीको प्रतिनिधित्व गर्दछन्, तिनीहरूले नारीका कार्यकाललाई होइन, तिनीहरूले नारीका कार्यहरूलाई होइन बरु उसको स्त्रीत्वलाई दर्शाउँछन्। तिनीहरूले त्यसै गरी स्ट्रासबर्ग र लियोनलाई चित्रित गर्दछन्। यस प्रकार नारी र स्थानको समानता केवल प्रतीकात्मक होइन, मानिसहरूले भावनामा पनि यस समानतालाई अनुभव गर्दछन्। अधिकांश भ्रमण गर्ने यात्रीहरूले जुन देशहरूमा भ्रमण गर्दछन् तिनीहरूको चाबी उनीहरूले नारीमा प्राप्त गर्दछन्। मानव नारीको माध्यमबाट उनीहरू सहरमा प्रवेश गर्दछन्। इटली र स्पेनमा भ्रमण गर्ने यात्रीले जुन समयमा इटली र स्पेनका नारीलाई आलिङ्गनमा बाँध्दछ, त्यो समयमा उसलाई यस्तो अनुभव हुन्छ कि मानव उसले स्पेन र इटलीको सम्पूर्ण सौरभलाई प्राप्त गर्यो। कुनै पत्रकारले लेखेका छन् कि म कुनै पनि देशमा जब जान्छु तब त्यहाँको वेश्यालयमा अवश्य जान्छु, किनभने नारी चुम्बनमै प्रेमीलाई देशका वनहरू, बोट बिरुवाहरू, फलहरू, परम्पराहरू र सभ्यताको पुरा ज्ञान हुन जान्छ। नारीले कुनै पनि देशका केवल राजनैतिक संस्था र आर्थिक साधनहरूसँग मात्र परिचित गराउँदैन, बरु त्यहाँका भौतिक सम्पन्नता र रहस्यलाई पनि दर्शाउँछ। लामार्टिनको ग्राजिएला र पियरे लोटीका उपन्यासहरू र मोराका कहानीहरूमा हामी यही देख्दछौँ कि एक अपरिचित यात्री कुनै पनि देशको आत्मालाई त्यहाँका नारीकै माध्यमले बुझ्न चाहन्छ। यो सत्य द्रव्यहरू वा वस्तुहरूको लालिमाले घेरिएको मानव आकाशमा प्रकाशित हुन्छ जुन विश्वव्यापी छ। आत्मा विचार वा भावको रूपमा सर्वोपरि पनि। सहरहरू र राष्ट्रहरूमा मात्र नारी सुलभ गुणहरूलाई आरोपित गरिएको छैन, बरु गुणहरू एवं संस्थाहरू, गिर्जाघर, चर्च, गणतन्त्र, मानवता आदि, युद्ध, स्वतन्त्रता, विद्रोह आदिलाई पनि स्त्री भनिएको छ। पुरुषले आफ्नो आदर्शलाई पनि स्त्रीलिङ्गमा राख्दछ। साहित्य र चित्रहरूमा रूपक पनि नारीको रूपमा छन्। नारी आत्मा र भाव दुवै हो र दुवैको मध्यस्थ पनि। ऊ अलौकिक अनुग्रह हो जसले इसाईहरूलाई ईश्वरको समीप लैजान्छ। ऊ ब्रिटिस हो जसले दाँतेलाई स्वर्गको मार्ग देखाउँछ। ऊ लौरा हो उसले पेट्राकलाई कविताका उच्च शिखरहरूमा बोलाए। सबै सिद्धान्तहरूमा जसले प्रकृति र आत्मामा सामञ्जस्य स्थापित गर्दछ। ऊ समन्वय, विवेक र सत्य हो। वालले बुद्धिलाई स्त्री मान्दछ। यो सोफिया हो जो संसारबाट मनुष्यको उद्धार गर्दछिन्, साथै संसारको सृजनामा पनि सहायक छिन्। नारीलाई केवल शरीर रूपमा मात्र होइन बरु गौरवान्वित रूपमा पनि हेरिएको छ। उसमा आधिपत्य, उपार्थिव श्वास र ज्योतिको रूप मानिएको छ। त्यसैकारण रात्रिको अपारदर्शक कालीमालाई पारदर्शितामा र दुष्टतालाई पवित्रतामा परिवर्तित गरिदिएको छ। नारीले पुरुषलाई पतनतिर लैजाँदैन, उसले उत्थानको दिशामा प्रेरणा दिन्छ। गेटेले आफ्नो पुस्तक फाउस्टको अन्तमा उसलाई यसै रूपमा देखाउँछ। उसले फाउस्टलाई उत्थानतिर जाने प्रेरणा दिन्छ। भर्जिन मेरीमा स्त्रीत्वका जुन गुणहरू छन् ती जीवनको स्रोत हुन्, ओस हुन्, तिनीहरू उर्वरा हुन्। अनेक मूर्तिहरूमा तिनीहरूलाई झरनाहरू, कुवाहरू र ऐनाहरूको समीप देखाइएको छ। जीवनको स्रोत भनेर तिनीहरूलाई अनेक पटक सम्बोधन गरिएको छ। तिनीहरूमा केवल सृजनको मात्र होइन बरु समृद्ध गर्ने र विकसित गर्ने पनि शक्ति छ। आफ्नो शक्तिद्वारा पृथ्वीको अदृश्य वस्तुहरूको बाह्य रूपको बीच तिनीहरू जीवनको गहिरो सत्य हुन्। यिनीहरूद्वारा मनुष्यको इच्छा तृप्त हुन्छ। तिनीहरूको मनुष्यलाई सन्तोष प्रदान गर्दछन्। तिनीहरू जीवन र पुरुषको बीचमा मध्यस्थ हुन्। जीवनलाई प्रदान गर्ने ईश्वर हुन्, अत तिनीहरू मानव र ईश्वरको बीचमा पनि मध्यस्थ हुन्छन्। टर्टुलियनले तिनीहरूलाई शैतानको द्वार भनेका छन्, तर तिनीहरू स्वर्गका द्वार हुन्। डोरवे टु हेभेनका चित्रहरूमा तिनीहरूलाई स्वर्गका झ्याल र ढोका खोल्दै गरेको देखाइएको छ। उनीहरूलाई आकाशबाट पृथ्वीको बीचमा सिँढीहरू भर्याङ राख्दै गरेको पनि देखाइएको छ। निर्णयको दिन भर्जिन मेरी आफ्नो पुत्रसँग मनुष्यहरूको लागि पैरवी गर्दछिन्। उनी वकिलको काम गर्दछिन्। उनको वक्षस्थल खुला रहन्छ र माताको हैसियतले क्राइस्टसँग निवेदन गर्दछिन्। उनीहरूले बच्चाहरूको रक्षा गर्दछन्। समुद्रमा जाने यात्रीहरूप्रति दया र स्नेह प्रदर्शित गर्दछन्। युद्ध क्षेत्रमा जानेहरूलाई प्रोत्साहित गर्दछन्। प्रत्येक सङ्कटमा रक्षकको रूपमा आउँछन्। उनीहरूले दैवी न्याय गर्दछन् र त्यस न्यायमा दयाको पलडा सदा भारी रहन्छ।
नारीलाई सुम्पिएका कार्यहरूमा उसको विशेष महत्त्व दया र कोमलताले भरिएका कार्यहरूको कारणले हो। समाज पूर्ण रूपले सङ्गठित भए पनि नारीको विशेष कार्य जीवनको उदारताको कारणले बढ्न जान्छ। कहिलेकाहीँ पुरुषमा पूर्ण संयोजित कार्यहरू प्रकृतिका आकस्मिक कार्यहरूको बीचमा भेदको एक गहिरो खाडल देखिन्छ। यो भेदले अशान्ति उत्पन्न गर्दछ, तर नारी जो विनम्रताको प्रतिमूर्ति हो, जो पुरुषका कार्यहरूलाई बिगार्न चाहँदिन, यस अन्तरलाई दूर गरेर यी कार्यलाई सरल र सम्पन्न गराइदिन्छ। यस प्रकार ऊ समाजको उपकारी सिद्ध हुन्छ। ऊ मनोमानी पक्षपात गर्दछ। इसाईहरूको ईश्वर न्यायप्रति अति कठोर छन्, तर मेरी अति उदार छिन्। पृथ्वीमा पुरुष कानुन, विवेक र आवश्यकताको रक्षक हो। स्त्री पुरुषको यो स्वभावसँग परिचित छे, उसको आवश्यकतासँग परिचित छे, अतः ऊ उदारता र कुशलताले काम गर्दछ। ऊ पुरुषका घाउहरूमा मलमपत्ती गर्दछ। ऊ नवजात शिशुलाई पालन पोषण गर्दछ, मृतकहरूलाई भूमिमा सुताइदिन्छ। जेसुकै पनि उसले पुरुषको अभिमानलाई ठेस पुर्याउँछ, उसको इच्छा विरुद्ध ऊ त्यससँग नारी पूर्ण परिचित छे। ऊ पुरुषको सामु विनम्र रहन्छ र उसको इच्छाको सामु आफ्नो देहलाई समर्पित गरिदिन्छ। उसले सदा पुरुषको देहमा स्थापित आत्माको रक्षा गर्दछ, उसका कठिनाइहरूलाई दूर गर्दछ र बलपूर्वक नै अनुग्रह र अति सुखको प्राप्त गराउँछ। नारीले पुरुषमाथि आफ्नो प्रभाव यस कारणले प्रदर्शित गर्दछ कि ऊ उसलाई उसको वास्तविक अवस्थाको स्मृति गराइदिन्छ। नारीमा अज्ञानता, बच्चापन एवं सनक आदि जस्ता अवगुण पनि गुण बन्न जान्छन्। पुरुष यस लोक र अर्को लोक दुवैमा रहन चाहन्छ, तर एकाङ्कीपन महसुस गर्न चाहँदैन। जुन वस्तुहरूको निर्माण लाभप्रद कार्यहरूको लागि भएको छ, नारी तिनीहरूको अर्थ र विश्लेषणसँग सरोकार राख्दिन। उसले चिजहरूको पूर्ण रूपलाई तिनीहरूको रहस्यमय रूपमा सामुन्ने ल्याउँदछ। ऊ त आफ्नो सहरहरूका सडकहरू र खेतहरूमा काव्यको आत्मा खन्याउँछ। दिन प्रतिदिनको गद्य पछाडि उसको अस्तित्व छ, उसले त्यो काव्यको आत्मालाई थम्याउँदछ। स्त्री काव्यमय सत्य हो। पुरुषले उसमा त्यो सम्पूर्ण प्रतिबिम्ब देख्न चाहन्छ जसको उद्घाटन ऊ स्वयं गर्न सक्दैन। नारी मानव सपना हो। ऊ पुरुषको समीप छे तर पनि अपरिचित छे। पुरुष जो चाहँदैन गर्दैन उसैतिर ऊ अग्रसर हुन्छ, तर प्राप्त गर्न सक्दैन, किनभने पुरुष जो चाहँदैन गर्दैन उसैतिर ऊ अग्रसर हुन्छ, तर प्राप्त गर्न सक्दैन, किनभने ऊ रहस्यमय छे, रेसमा व्याप्त छे, तर सर्वोपरि त्यस सपनालाई उसले आफ्नो विशिष्टता प्रदान गर्दछ। औरेलिया सपनामा नै मेरवालको पासमा जान्छे र सपनामा उसलाई पूर्ण विश्व प्रदान गर्दछे। किरणको एक रोशनीमा ऊ बढ्न लाग्दछे। बिस्तार बिस्तार बगैँचाले उसको रूप धारण गर्यो। बगैँचाका फूल र रुख उसका वस्त्रहरूका गुलाब र पत्रहरू बन्न गए। आकाशमा उच्छादित बादलहरूले उसका बाहुहरूको आकार धारण गरे। ऊ अदृश्य हुन गए। उसको रूप बदलियो। ऊ गौरवमय एवं जाज्वल्यमय हुन गए। म चिच्याएँ, तिमी नभाग, तिमीसँग पुरा प्रकृति नष्ट हुन जान्छ। मनुष्यको लागि काव्य रचनाको विषयवस्तु हमेसा नारी रहेकी छे। वस्तुत नारी नै पुरुषको प्रेरणा हो। काव्य देवीहरू नारी हुन्। कवित्रीकी देवीले कलाकार र विषयवस्तुको स्रोतको बीचमा मध्यस्थको कार्य गर्दछिन्। नारीको आत्मा प्रकृतिमा विलीन छ। पुरुषले नीरवताको गहिराई तथा रात्रिको गहनतालाई नारीको माध्यमबाटै व्यक्त गर्न सक्दछ। काव्यदेवी स्वयं सृजन गर्दिनन्। उनी त शान्त तथा बुद्धिमती परी हुन्, जो आफ्नो स्वामीको सेवामा विनम्रतापूर्वक लीन हुन जान्छन्। व्यावहारिक क्षेत्रहरूमा पनि उनको परामर्श लाभदायक छ। मनुष्य अरूको सहायता बिना आफ्नो उद्देश्यको पूर्ति चाहन्छ, तर उसलाई यस्तो आभास हुन्छ मानव नारी वास्तविकतासँग पूर्ण सहमति राख्दै बुद्धिमत्तापूर्वक विभिन्न मूल्यहरूलाई दृष्टिमा राखेर उसका साथ सम्भाषण गर्दछ। पुरुषले उसबाट अन्तर्ज्ञानको अपेक्षा गर्दछ। नारीको यो अन्तर्ज्ञान वाणिज्य र राजनीतिमा पनि परिलक्षित हुन्छ। नारी एक सफल निर्णायक हो। पुरुषले वस्तुहरूको मूल्याङ्कनको भार उसलाई सुम्पिन्छ। पुरुष केवल नारीलाई मात्र प्राप्त गर्न चाहँदैन, बरु उसको समर्थन चाहन्छ। उसको बराबरले उसको समर्थन गर्न सक्दैन। उसमा सदा प्रतिस्पर्धा रहिरहन्छ। यसकारण ऊ चाहन्छ कि उसबाट भिन्न कोही अन्य व्यक्तिले उसको जीवन र उसका साहसपूर्ण कार्यहरूको सहानुभूतिपूर्वक विवेचना गरोस्। ईश्वरको न्याय अदृश्य छ, त्यससँग ऊ अपरिचित छ। केही रहस्यवादीहरूलाई छोडेर अन्य व्यक्तिले दैवी न्यायको इच्छा गर्दैन। यो अलौकिक कार्य नारीलाई नै सुम्पिएको छ। अपर भएको नाताले ऊ पुरुष संसारबाट बाहिर छे र उसले पुरुषहरूका कार्यहरूलाई आफ्नो विशिष्ट दृष्टिले देख्न सक्दछ, तर पुरुषद्वारा शासित भएको नाताले र उसको अत्यधिक समीप भएको नाताले नारीको निर्णय मूल्याङ्कन उसको अनुकूल हुन्छ। नारीले हर व्यक्तिमा निहित शक्ति, साहस र सौन्दर्यलाई बताउन सक्दछ। पुरुष नारीको सहयोग पनि चाहन्छ र उसका साथ प्रतियोगिता पनि गर्दछ, किनकि नारी पुरुषको सङ्घर्ष क्षेत्रबाट बाहिर छे अथवा उसको स्थान एक रुचि लिने दर्शकको हो। आफ्नी प्रेमिकालाई प्राप्त गर्नको लागि योद्धा अखडामा लड्दछ। कवि नारीको स्वीकृति चाहन्छ जुन समय रेस्टिग्नल पेरिसमाथि विजय प्राप्त गर्न जान्छ। उसको प्रथम योजना नारीलाई प्राप्त गर्ने रहन्छ, किनभने नारीले नै पुरुषलाई सच्चा ख्याति दिन सक्दछ। बलज्याकले आफ्नो रचनाका नवयुवक नायकहरूको माध्यमबाट आफ्नै युवाकालको वर्णन गरेका छन्। उनी आफूभन्दा ठूला स्त्रीहरूको बीचमा नै आफ्नो शिक्षा र चरित्रको निर्माण चाहन्छन्। पुरुषले चाहे आफूलाई दाता, उद्धारक वा बन्धनबाट मुक्त गर्ने कुनै पनि रूपमा हेरोस्, नारीलाई सदा आफूभन्दा निम्न स्तरमा राख्दछ। यदि सुसुप्त सौन्दर्यलाई जागृत गर्नु छ भने सौन्दर्यलाई सुताउनै पर्दछ। यदि बन्दी राजकुमारीहरूलाई मुक्त गर्नु छ भने नरभक्षी दैत्यहरू, ज्वालामुखी नागहरूको आवश्यकता हुन्छ। पुरुषलाई उपहार दिनु र मुक्त गर्नुभन्दा प्रिय छ विजय गर्नु। पाश्चात्य देशका पुरुषको आदर्श त्यो नारी हो जो मुक्त हृदयले उसको अधीनता स्वीकार गर्दछ, जो उसका साथ विवाह गर्दछ, जो बुद्धिमत्ताले उसको प्रतिरोध गर्दछ र अन्तमा आश्वस्त भएर उसका विचारहरूलाई मान्यता दिन्छ। जति नै पुरुषमा गौरव हुन्छ त्यति नै ऊ साहसिक कार्य गर्न चाहन्छ। सिन्ड्रेलासँग विवाह गर्नुभन्दा बढी ऊ पेन्थेसिलियालाई जित्न चाहन्छ। नित्सेले भनेका छन् कि योद्धा हमेशा खेल र सङ्कट रुचाउँछ, त्यसकारण ऊ नारीलाई रुचाउँछ। नारी सबभन्दा खतरनाक खेल हो। जुन पुरुषलाई खेल र सङ्कट प्रिय छन् उसलाई त्यो स्त्री योद्धा प्रिय हुन्छ जसलाई जित्ने आशा उसमा रहन्छ। ऊ हृदयले यो चाहन्छ कि उसको सङ्घर्ष उसको लागि त खेलवाड रहोस्, तर नारीको लागि भाग्य परीक्षा होस्। पुरुष चाहे उद्धारकको रूपमा होस् या विजेताको रूपमा, उसले आफ्नो विजय तब ठान्दछ जब स्त्रीले उसलाई आफ्नो सौभाग्य मानेर स्वीकार गर्दछ। नारीलाई प्राप्त गर्नु यस वाक्यांशको दोहोरो महत्त्व छ। अन्य र निर्णायक रूपमा नारीका कार्यहरूलाई अलग अलग गरिएको छैन। नारीलाई जब एक स्वतन्त्र व्यक्तित्व मानिन्छ तब उसलाई उसको इच्छा विरुद्ध वशमा पार्न सकिँदैन। मोहक राजकुमारको प्रयत्न तब सफल हुन्छ जब उसले सुसुप्त सौन्दर्यका ओठहरूमा मुस्कान देख्दछ। योद्धा आफ्नो शक्तिलाई तब सार्थक सम्झन्छ जब उसले बन्दी राजकुमारीका आँखाहरूबाट हर्ष र कृतज्ञताको आँसु खसिरहेको देख्दछ। नारी जब मूल्याङ्कनको दृष्टिले हेर्दछ तब उसको दृष्टिमा पुरुषको दृष्टिको कठोरता रहँदैन, बरु मोहिनी शक्ति रहन्छ। कविता र वीरताद्वारा नै नारीलाई मोहित गरिन्छ। यी काव्य र वीरतालाई गौरवान्वित नारीले नै गर्दछ। जुन वर्गले व्यक्तिको मस्तिष्कलाई महत्त्व दिन्छ त्यसका अनुसार नारीलाई विशेष अधिकार छ। ऊ केवल मूल्याङ्कन मात्र गर्दैन, बरु पुरुषका विशेष गुणहरू र अस्तित्वको उद्घाटन पनि गर्दछ। एक पुरुषका कार्यको निर्णय अन्य पुरुषले पनि गर्न सक्दछ। उनीहरूले निर्णय दुई प्रकारले गर्दछन्। एक, जुन रूपमा व्यक्ति विशेषले वस्तुहरूलाई देखेको छ र दुई, मान्य मूल्यहरूको अनुसार। पुरुषका केही विशेष गुणहरूले नारीलाई पनि प्रभावित गर्दछ, जस्तो कि शौर्य, सौन्दर्य, मोहनी शक्ति र एक क्रूरता जसमा नृशंसता होस्। यदि पुरुषले ती गुणहरूलाई विशेष महत्त्व दिन्छ भने उसलाई नारीको विशेष आवश्यकता छ, किनभने नारीद्वारा उसले आफ्नो अर्को साधारण रूपलाई देख्न सक्दछ। मेलरो निम्नलिखित रूपमा त्यस पुरुषका जो व्यक्तिगत गुणहरूका प्रशंसक छ विचारहरूलाई व्यक्त गरेका छन्। यस्तो व्यक्ति नारीको मुखबाट आफ्नो प्रशंसा सुन्न चाहन्छ। उनको नायक भन्दछ कि म अरूका आवाजहरूलाई आफ्ना कानले सुन्दछु। आफ्नो आवाज आफ्नो जीवनको बारेमा मनुष्य आफ्नै गलाबाट सुन्दछ। अरूको दृष्टिमा म त्यो हुँ जुन मैले गरेँ, तर मेरो दृष्टिमा ऊ केवल त्यो थिएन जुन उसले गर्यो र उसको दृष्टिमा पनि म केवल उसको जीवनगाथा लेख्ने थिएन। त्यो प्रेमालिङ्गनले जसले दुई व्यक्तिहरूलाई मिलाउँछ साधारण व्यक्तिलाई शान्ति प्रदान गर्न सक्दैन। त्यो त पागल वा अतुलनीय दैत्यलाई सर्वप्रिय हुन सक्दछ, तर हर व्यक्तिले आफूलाई विशेष रूपमा देख्दछ र देख्ने इच्छा गर्दछ। मेकी माताले मृत्यु भएपछि ऊ मेको लागि केवल क्यो गिसोर्स थिएन, बरु अति नै निकटतम साथी थियो। पुरुष मेरा साथी होइनन्। उनीहरू मलाई हेर्दछन्, ममाथि टिप्पणी गर्दछन्। उनीहरू मेरा सच्चा सङ्गी होइनन्। सच्चा सङ्गी तिनीहरू हुन् जो मसँग प्रेम गर्दछन्, मेरो टिप्पणी गर्दैनन्। उनीहरूको प्रेम सच्चा हो। उनीहरू मेरो पतन, अधमत्ता र दगाबाजीतिर दृष्टि दिँदैनन्। उनीहरू मसँग प्रेम गर्छन्। क्योको दृष्टिकोण मानवीय छ। ऊ हृदयस्पर्शी छ। यो प्रेम परस्पर एक जस्तो छ। ऊ जस्तो छ त्यसै रूपमा उसबाट प्रेमको याचना गर्दछ। केही व्यक्तिहरू पनि छन् जसको अभिलाषा यस्तो पवित्र रहँदैन। उनीहरू चाहन्छन् कि नारीले उनीहरूलाई प्रशंसा र गौरवको दृष्टिले हेरोस्, उनीहरूलाई माथि उठाइदेओस्। नारीको तुलना शुद्ध जलसँग गरिएको छ। ऊ प्रतिबिम्बित गर्ने दर्पण हो जसमा नारसिसस जस्तो व्यक्तिले आफूलाई देखोस्। ऊ त्यसमा झुकेर आफ्नो रूप हेर्न चाहन्छ। पुरुषले नारीलाई हर स्थितिमा आफूबाट अलग देख्न चाहन्छ। ऊ उसलाई आफूभित्रै खोज्न र पक्रिन चाहँदैन, किनभने अस्तित्वको आन्तरिक रूप शून्य छ। ऊ आफ्नो हात अरूमाथि पुर्याएर आफ्नो पूर्णता चाहन्छ। नारी उसबाट भिन्न छ। उसको रूप पुरुषको रूपबाट भिन्न छ। उसलाई पुरुषले देह रूपमा पाउन सक्दछ, तर साथसाथै ऊ मानव पुरुषकै दैवी वा अलौकिक स्वरूप हो। पुरुषले यस अतुलनीय नारीलाई आफ्नो बाहुपासमा बाँध्दछ। ऊ विश्वको प्रतिरूप हो। उसमाथि नै पुरुषले आफ्ना मूल्य वा कानुन थोपरिदिएको छ।
नारीसँगको मेलद्वारा नै पुरुषले आफ्नो पूर्ण रूप प्राप्त गर्न चाहन्छ। नारी आफ्ना भिन्न रूपहरूमा, चाहे उसलाई कुनै पनि संज्ञा दियोस्, निधि, शिकार, खेलौना, सङ्कट, सेविका, पथ प्रदर्शक, निर्णायक, मध्यस्थ र दर्पण हो। पुरुष उसमा सीमित हुँदैन। ऊ माथि उठ्दछ, नारी विरोध गर्दछ तर अस्वीकार गर्दिन। ऊ अन्य रहेर पनि पुरुषको सामु समर्पण गर्दछ, उसकी बन्न जान्छ। यसकारण पुरुषको सुखको लागि ऊ अत्यधिक आवश्यक हो। यो भन्नु अतिशयोक्ति हुने छैन कि पुरुषले नारीको आविष्कार गर्दथ्यो यदि परमात्माले नारीको सृष्टि नगरेको भए। वास्तवमा पुरुषले नारीको निर्माण गर्यो, तर ऊ उसको कल्पनाबाट टाढा रहन्छ। यदि ऊ पुरुषको सपनाको मूर्त रूप हो भने त्यो पूर्ण नभएबाट उत्पन्न निराशा पनि हो। नारीलाई कुनै पनि आलङ्कारिक रूपमा हेरियोस्, त्यसको विरोधी रूप साथसाथै सम्मुख आउँदछ। ऊ जीवन र मृत्यु हो, ऊ प्राकृतिक र अप्राकृतिक, दिवा र रात्रि हो। प्रत्येक अवस्थामा ऊ द्वय रूपा छ, किनभने गौण सदा मुख्यतिर अग्रसर हुन्छ। यो विरोधी भाव भर्जिन मेरी, रित्तिस, इभी र सर सबैमा विद्यमान छ। किर्केगार्डले लेखेका छन् कि नारीको माध्यमले नै जीवनमा आदर्शको प्रवेश हुन्छ। नारी बिना पुरुषको अस्तित्व नै आखिर के हो? नवयुवतीहरू पुरुषलाई सच्चा दिलले धन्यवाद ज्ञापन गर्दछन्, तर जो पुरुष नवयुवतीहरूसँग विवाह गर्दछ उसलाई त्यस्तो हार्दिक धन्यवाद प्राप्त हुँदैन। नारीले पुरुषलाई आदर्शको सृजनकर्ता तब नै बनाउन सक्दछ जब उसको सम्बन्ध पुरुषसँग नकारात्मक हुन्छ। नकारात्मक सम्बन्धले पुरुषलाई असीमित बनाइदिन्छ, जबकि सकारात्मक सम्बन्धले उसलाई सीमित गरिदिन्छ। नारी तबसम्म मात्र आवश्यक छ जबसम्म ऊ विचारको रूपमा रहन्छ। पुरुषले आफ्नो सर्वोपरि रूपलाई उसमा देख्दछ, तर वस्तुनिष्ठ वास्तविकताको रूपमा ऊ अशुभ हो। उसले केवल आफ्नै लागि अस्तित्व राख्दछ। किर्केगार्डको कथन छ कि उनले आफ्नै प्रेमिकासँग विवाह सम्बन्ध अस्वीकार गरेर मात्र उनका साथ ठिक सम्बन्ध स्थापित गरे र कुनै रूपमा उनी ठिक छन्, किनभने पूरा कथामा नारीलाई असीमित अन्यको संज्ञा दिइएको छ। एक मिथ्या, असीमित र सत्यहीन आदर्श भएकीले नारी सीमित, साधारण र मिथ्याको कोटीमा आउँदछ। लाफोर्ग नामक रचनामा ऊ यसै रूपमा देखिन्छ। उसको रहस्यात्मक रूपप्रति नारी र पुरुष दुवैको हृदयमा तीव्र कटुता छ। ओफेलिया र सलोमी साधारण नारीहरू हुन्। ह्यामलेटको कथन छ कि ओफेलिया उससँग केवल यस कारणले प्रेम गर्दछ किनभने ऊ उसको लागि वरदान स्वरूप हो र उसका सखीहरूबाट सामाजिक र नैतिक रूपमा उत्कृष्ट छ। नारीले पुरुषलाई सपना देखाउँछ, तर ऊ आराम, सुस्वादु भोजन आदिको बारेमा मात्र सोध्दछ। पुरुष उसँग उसको आत्माको बारेमा कुरा गर्दछ, तर ऊ त शरीर हो। नारीमा आदर्शको खोजी गर्ने प्रेमी वास्तवमा प्रकृतिको हातको खेलौना हो, जसले रहस्यमय रूपद्वारा जन्म प्रदान गर्ने स्वार्थ सिद्ध गर्दछ। नारीलाई दास बनाउन सफल भएर पुरुषले नारीलाई ती गुणहरूबाट वञ्चित गरिदियो जसले उसलाई वाञ्छित बनाउन सक्दछन्। समाज र परिवारका बन्धनहरूको बीचमा नारीको मोहिनी शक्ति नष्ट भयो, त्यो बढेन, ऊ दास स्वरूप बन्न गई। ऊ एक अजय शक्ति रहिन् जसमा प्रकृतिका सारा निधिहरू निहित हुन्। उसप्रति पुरुषको प्रेम वीर शालीन प्रेम रहेन अथवा त्यो साधारण प्रेम बन्न गयो। विवाहले प्रेमलाई नष्ट गरिदिन्छ। प्राय घृणा, सम्मान र स्नेहको अधिकताको पत्नीको काम सौन्दर्यलाई नष्ट गरिदिन्छ। नारीबाट पुरुषको रक्षा गर्नकै लागि विवाह संस्कार सम्पन्न हुन्थ्यो। नारी पुरुषको सम्पत्ति बन्न जान्थे। पुरुषले जुन नारीमाथि आधिपत्य जमाउँछ उसले पुरुषमाथि आधिपत्य जमाउँछ। विवाह पुरुषको लागि पनि दासता हो। ऊ प्रकृतिले फिजाएको जालमा फस्न जान्छ। उसले एक युवतीको चाहना गरेको थियो, तर उसले सारा जीवन एक भारी स्वामिनी र कुरूप वृद्धालाई सहारा दिनु पर्यो। जुन रत्नहरूबाट उसले जीवनलाई आभूषित गर्यो ती घृणित भार बन्न गए। जान्तिप नारीको त्यो रूप हो जुन पुरुषलाई सदा भयङ्कर प्रतीत भयो। प्राचीन र मध्ययुगमा ऊ अनेक विलापहरूको विषय रहेकी छे। जब नारी युवती रहन्छे तब पनि विवाह धोका नै हो। यसले कामवासनालाई सामाजिक मान्यता दिँदैन, बरु त्यसलाई नष्ट गरिदिन्छ। सत्य त यो हो कि कामवासनाले जुन क्षणिक छ असीमित समयमाथि अधिकार गर्न चाहन्छ। यसले आदान प्रदानको स्थानमा पृथकता चाहन्छ। यो नियमप्रति विद्रोह हो। यसको सिद्धान्त समाजको विरोधी छ। रीतिरिवाजलाई संस्थाहरूमा कानुनहरूको अधीन गर्न सकिँदैन। प्रेमले हमेसा यी सबैको अवज्ञा गरेको छ। प्राचीन ग्रिस र रोममा कामुकतापूर्ण प्रेम नवयुवकहरू र वेश्याहरूप्रति प्रदर्शित गरिन्थ्यो। वीरतापूर्ण प्रेम जुन दैहिक, भौतिक र प्लेटोनिक दार्शनिक दुवै थियो, तर स्त्रीमाथि प्रदर्शित गरिन्थ्यो। ट्रिस्टान महाकाव्यमा व्यभिचारको वर्णन छ। करिब सन् 1900 देखि नै साहित्यमा व्यभिचारका वर्णनहरूको प्रचुरता छ। नारी सम्बन्धी यो नवीन कल्पना हो। हेनरी बर्नस्टाइनले सम्पन्न संस्थाहरूको रक्षाको लागि प्रेम र वासनालाई विवाहमा सीमित गर्ने प्रयत्न गरेका छन्, तर पोर्टरिसले आफ्नो पुस्तक आमोरिडसमा यी दुवै मान्यताहरूमा प्रेम र विवाहमा असमानता देखाएका छन्। व्यभिचारको अन्त विवाहद्वारा नै हुन सक्दछ। विवाहको उद्देश्य यो रहेको छ कि पुरुष आफ्नी पत्नीको तर्फबाट सुरक्षित छ, तर अन्य नारीहरूले उसप्रति आकर्षण प्रदर्शित गर्न सक्दछन् र ऊ उनीतिर आकर्षित हुन सक्छ। यस योजनामा स्त्रीहरू स्वयं सम्मिलित छन्। नारी त्यस व्यवस्थाप्रति विरोध गर्दछ जसले उसलाई सबै शस्त्रहरूबाट वञ्चित गरिदिन्छ। नारीलाई प्रकृतिबाट भिन्न गर्नको लागि, उसलाई पुरुषको अधीनमा स्वीकार गराउनको लागि केही उत्सवहरू वा संस्कारहरूद्वारा मनुष्य कोटिको प्रतिष्ठा प्रदान गरिन्छ। उसलाई स्वतन्त्रता प्रदान गरिन्छ। स्वतन्त्रताको अर्थ हर बन्धनबाट मुक्ति हो। यदि यस्तो व्यक्तिलाई जसको पासमा कुशक्तिहरू छन् स्वतन्त्रता दियो भने त्यो घातक सिद्ध हुन सक्दछ। नारीको स्थिति विचित्र छ। पुरुषले उसलाई उसको स्वतन्त्रता दिन्छ। उसले आफ्नो दुनियाँमा नारीलाई सेविकाको रूपमा प्रवेश दिन्छ। यस प्रकार उसको सर्वोपरि रूपलाई निराशा हात लाग्दछ। यो स्वतन्त्रता मानव अभिशाप हो। नारी यो स्वतन्त्रता चाहँदैन। बन्दी बन्नुमै मानव नारीको स्वतन्त्रता निहित छ। ऊ मानवीय सुविधाहरूलाई त्यागेर प्राकृतिक रूपमा फर्किन चाहन्छ। दिनमा त ऊ एक सहचरीको समान आफ्नो कार्य सम्पादित गर्दछ, तर रातमा ऊ बिरालो एवं हरिणमा बदलिन्छ। उसले देवी वा अप्सराको रूप धारण गर्दछ। ऊ अब शैतानको हातमा नाच्दछ। कहिलेकाहीँ उसले आफ्नो रात्रिकालीन जादु आफ्नो पतिमाथि पनि चलाउँछ। आफ्नै पतिमाथि यस्तो जादु चलाउनु उचित छैन। त्यसकारण उसले अपरिचित व्यक्तिहरूलाई आफ्नो शिकार बनाउँछ, किनभने उनीहरूको उसमाथि कुनै अधिकार छैन। उनीहरूको लागि त ऊ वनस्पति, जलस्रोत, तारा वा ठगिनी हो। ऊ छली हुनु स्वाभाविक छ। उसको स्वतन्त्रताले यसै रूपलाई अपनाउन सक्दछ। ऊ विश्वासघाती हुनु स्वयं उसको इच्छा विरुद्ध छ। ऊ त अन्य हो, उसलाई कसैले ग्रहण गर्दछ? घुम्टो पछाडि या नारी गृह जहाँसुकै होस्, ऊ व्यभिचारमा सम्मिलित हुन्छ। सायद यो देखाउन चाहन्छ कि ऊ कसैको सम्पत्ति होइन र पुरुषको विश्वासलाई सिद्ध गर्दछ। यसै कारणले नै पतिमा ईर्ष्याभाव शीघ्रतापूर्वक उत्पन्न हुन्छ। कहानीहरूमा देखिन्छ कि बिना कुनै कारण नै पति शङ्का गर्न लाग्दछ। शङ्काकै आधारमा स्त्रीलाई बहिष्कृत गरिदिन्छ, जस्तो कि जेनेभिभ र डेस्डेमोनाप्रति भयो। ग्रिसेल्डाले अति कठिन प्रमाण दिनुपर्दछ आफ्नो अबोधतालाई सिद्ध गर्नको लागि। यदि स्त्रीहरूमाथि कुनै आधार बिना शङ्का नगरिएको भए यस्ता कहानीहरू प्राप्त हुँदैनथे होलान्। उसको दुर्व्यवहारलाई प्रदर्शित गर्ने आवश्यकता छैन। स्त्रीले आफूलाई अबोध सिद्ध गर्नुपर्दछ। यस कारणले हो कि कहिले पनि ईर्ष्याको अन्त हुँदैन। यो देखिन्छ कि आधिपत्य कहिले पनि प्रत्यक्ष रूपमा र पूर्ण रूपमा सम्भव छैन। जो ईर्ष्या गर्दछ उसले राम्रोसँग जान्दछ कि नारी सदा अस्थिर छे, ऊ जल जस्तै तरल छे। यो स्वाभाविक सत्यलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। अरेबियन नाइट्सदेखि लिएर डिकेमरानसम्मका साहित्यमा हामी देख्दछौँ, कुनैमा पुरुषको बुद्धिलाई नारीहरूले आफ्नो चालले परास्त गरिदिन्छन्। केवल पति मात्र स्त्रीलाई बन्द र कैद राख्न चाहँदैन। यसको लागि पिता, दाजुभाइ र पति सबै जिम्मेवार छन्। आचरणको विकासमा यिनीहरूको योगदान रहन्छ। समाजले पतिमा ईर्ष्याभाव पैदा गरेको छ। नारीमा पवित्रता आर्थिक र धार्मिक कारणहरूबाट पनि आवश्यक मानिएको छ। हर नागरिकको सच्चा पिता हुनु आवश्यक छ। यो अनिवार्य छ कि नारीले समाजद्वारा दिएका कार्यहरूको अनुकूल आफूलाई बनाओस्। समाजमा उसले आफ्नो भूमिका पूरा गर्नु छ। पुरुषले नारीबाट दुई वस्तुहरू एकसाथ चाहन्छन्। यही कारण हो कि नारीले दोहोरो भूमिका निर्वाह गर्नुपर्दछ। ऊ चाहन्छ कि नारी उसकी पत्नी पनि रहोस् र उसँग अपरिचित पनि। ऊ उसलाई सेविका र मन्त्रमुग्ध प्रेमिका दुवै रूपमा देख्न चाहन्छ। समाजको सामु त उसले पहिलोको इच्छा प्रदर्शन गर्दछ, दोस्रो इच्छा त उसको हृदयको गहिराईमा लुकेर बस्छ। यो नैतिकता र समाजको विरुद्ध छ। यो त अन्य जस्तै दुष्टता हो। यो विद्रोही प्रकृति र कुल्टाको जस्तो लक्षण हो। पुरुष हमेसा असलसँग मात्र संलग्न छैन, ऊ खराबतिर पनि आकृष्ट हुन्छ। जब नै खराबले विवेकहीनतासँग आफूलाई प्रदर्शित गर्दछ, पुरुष त्यससँग सङ्घर्ष गर्दछ। रातको अन्धकारमा पुरुषले नै नारीलाई पापतिर लिएर जान्छ, तर तिनको उज्यालोमा उसले पाप र पापी दुवैलाई त्यागिदिन्छ। नारीहरू जो गुप्त रूपले अधम कार्य गर्दछन्, उनीहरू जनसाधारणको सामु पुण्यको महिमा विशेष गाउँदछन्। आदिम समाजहरूमा पुरुषको यौनलाई सांसारिक तर स्त्रीको यौनलाई धार्मिक मानिन्थ्यो। स्त्रीमा चमत्कारी शक्ति थियो। आधुनिक समाजमा पुरुषको दुर्व्यवहार एक साधारण किसिमको मूर्खता मानिन्छ। समाजका नियमहरूको उल्लङ्घन गर्दा पनि समाजले पुरुषलाई बहिष्कार गर्दैन। पुरुष सामाजिक व्यवस्थाको लागि घातक हुँदैन। यसको ठिक विपरीत यदि नारी समाजका नियमहरूको उल्लङ्घन गर्दछ, प्रकृति वा दानवीय प्रवृत्तिहरूतिर जान्छ भने उसमाथि भयङ्कर विपत्ति आउँदछ। नारीको आचरण यदि स्वेच्छाचारी हुन्छ भने उसलाई सदा बदनामीको भय रहन्छ। यदि पतिले आफ्नी पत्नीलाई सत्पथमा ल्याउन सकेन भने ऊ पनि समाजको दृष्टिमा दोषीको भागी बन्दछ। उसको सम्मानमा दाग लाग्न जान्छ। कति देशहरूमा यो पनि नियम छ कि आफूलाई पत्नीको दोषबाट मुक्त गर्नको लागि पतिले कुल्टा पत्नीको हत्या पनि गर्न सक्दछ। कैयौँ देशहरूमा यदि पति विनम्र एवं शिष्ट छ भने उसलाई नाङ्गो बनाएर गधामाथि राखेर लज्जित बनाइन्छ। यही उसको शिष्टताको सजाय थियो, या त समाजले यस्ती कुल्टा नारीलाई सजाय स्वयं दिन्थ्यो, किनभने उसको समाजको विरुद्ध आचरण गरेकी छे। स्पेन जस्ता अन्धविश्वासी र रहस्यात्मक देशहरूमा यो सजाय अति कठोर रूपले लिइन्थ्यो। त्यसका मानिसहरू स्वभावैले कामुक थिए। काल्डेरान, लोक, वाले इन्क्लान आदिले आफ्ना नाटकहरूमा यस विषयको वर्णन गरेका छन्। लोकले आफ्नो पुस्तक हाउस अफ बर्नाडोमा लेखेका छन् कि यस प्रकार आसक्त केटी जो पाप गर्दछ उसलाई त्यसै ठाउँमा जहाँ उसले पाप कर्म गरी गाउँलेहरूले जलिरहेका अङ्गारले जलाइदिन्छन्। वाले इन्क्लाइनले आफ्नो डिभाइन वस नामक रचनामा भनेका छन् कि व्यभिचारी स्त्रीलाई दैत्यहरूसँग नृत्य गरिरहेको पाइएको छ। जब गाउँलेहरूलाई उसको भ्रष्टाचार थाहा भयो तब उनीहरूले उसका वस्त्रहरू च्यातेर खोलिदिएर उसलाई पानीमा डुबाइदिए। बाइबलमा केही यस्ता परम्पराहरूको वर्णन छ जसअनुसार दुराचारी स्त्रीलाई नग्न पारिन्थ्यो, उसमाथि ढुङ्गा प्रहार गरिन्थ्यो या उसलाई जीवितै जलाइन्थ्यो, डुबाइन्थ्यो या गाडिन्थ्यो। यस्ता यातनाहरूको यो अर्थ थियो कि उसलाई उसको सामाजिक प्रतिष्ठाबाट वञ्चित गरेर पुनः प्रकृतिको जिम्मा लगाइन्थ्यो। पाप कर्म सम्पादित गरेको कारण उसले नराम्रो फल भोग्नु पर्यो, तर उन्मादपूर्ण वातावरणमा उसलाई सजाय दिन्थ्यो। स्त्रीहरूले उसलाई कुट्दथे, वध गर्दथे, त्यो श्राप बगाउनको लागि बाध्य गर्दथे जुन प्राकृतिक छ, रहस्यमय छ। बदला लिने यी नारीहरूले सामाजिक नियमहरू अनुसार नै यो सजाय दिन्थे। जब जब अन्धविश्वासी कम हुँदै गयो, यस प्रकार कठोर एवं बर्बरतापूर्ण सजायहरू पनि कम हुन लागे र भए पनि हट्दै गयो। अहिले पनि ग्रामीण क्षेत्रहरूमा नास्तिक बाँझा स्त्रीहरूलाई सन्देहको दृष्टिले हेरिन्छ। उनीहरूलाई गृहविहीन आवाराको संज्ञा दिइन्छ। त्यो स्त्री जो आफ्नो सौन्दर्यलाई स्वतन्त्र रूपले प्रयोग गर्दछ या यसो भनौँ दुरुपयोग गर्दछ, सदा खराब मानिन्छ। हलिउडका चलचित्रमा आज जब कुल्टा नारीलाई देखाइन्छ, ऊ सर्पको प्रतिमूर्ति नै हुन्छ। धेरैजसो नारीहरूलाई चुडेल भनेर जलाइदिन्छ किनभने उनीहरू सुन्दरी छन्। दुस्साहसी व्यक्तिहरूले वास्तवमा नारीलाई अति नै रोचक खेल बनाइदिन्छन्। उनीहरूको तर्फबाट यो खतरा हमेसा रहन्छ। यस्ता व्यक्तिहरू विवाह सम्बन्धी र सामाजिक कानुनलाई भङ्ग गरेर एकै सङ्घर्षमा नारीलाई जित्न चाहन्छन्। प्रतिरोध गर्दा पनि उनीहरू नारीमाथि आधिपत्य जमाउन चाहन्छन्, जुन स्वतन्त्रताको नाममा पुरुषले उसलाई छक्याउँछ, तर व्यर्थ। स्वतन्त्र रहेर कसैले पनि कुनै भूमिका निर्वाह गर्दैन। स्वतन्त्र नारी त पुरुषको विपरीत जान्छ। सुप्त सौन्दर्य जाग्न सक्दछ, तर अप्रसन्नताका साथ। जगाउने व्यक्ति उसलाई मोहक राजकुमार नलाग्न पनि सक्छ, अथवा उसले ओठमा मुस्कान ल्याउन सक्दिन। वीर नायककी पत्नीले पतिका साहसिक कार्यहरूलाई अनिच्छापूर्वक सुन्दछे। कवि जुन काव्य देवीको सपना देख्दछ उसको कविता सुनेर हाय काट्न सक्दछ। योद्धा नारीले सायद युद्ध गर्न इन्कार गर्न सक्दछ र अर्को सम्भावना यो पनि छ कि ऊ विजयी हुन सक्दछ। पतनकालको रोमका स्त्रीहरूले र आज पनि अनेक स्त्रीहरूले आफ्ना सनक र नियमहरूलाई पुरुषमाथि थोपर्दछन्। अब सिन्ड्रेला कहाँ छ? पुरुष दिन चाहन्छ र स्त्री ग्रहण गर्दछ। अब आत्मरक्षाको प्रश्न छ, यो कुनै खेल होइन। जबदेखि नारी स्वतन्त्र छ उसको भाग्य त्यही छ जसलाई ऊ स्वतन्त्रतापूर्वक आफ्नो लागि बनाउँछ। हाल पुरुष र नारीको सम्बन्ध सङ्घर्षमय छ। सहचरीको रूपमा पनि नारी त्यति नै भयङ्कर छे जति कि ऊ अज्ञात प्रकृतिको अंशको रूपमा थिए। अहिले श्रम गर्ने माउरी र कुखुरीको स्थानमा भक्षण गर्ने पोथी किराहरूका कहानीहरू प्रचलित छन्, जस्तो कि माकुरा। अब यो पोथी आफ्ना सन्तानको सेवा गर्दिन, ऊ त भालेलाई खाइदिन्छे। अब अन्डालाई बाहुल्यको भण्डार मानिँदैन, यो त एक निष्क्रिय पदार्थको फन्दा वा जाल हो जहाँ शुक्राणुहरूलाई नष्ट गरेर डुबाइदिन्छ। गर्भ अब उष्ण शान्तिमय र सुरक्षित स्थान होइन, यो त मानव एक नरभक्षी वनस्पति र एक अँध्यारो खाडी सरह हो जहाँ त्यस सर्पको निवास छ जसले पुरुषको शक्तिलाई नष्ट गरिदिन्छ। यसमा प्रेमको वस्तु मानव चमत्कारी जादु गर्ने हुन जान्छ र सेविका छली बन्न जान्छ। नारी एक दानवी देखिन्छ, नारीहरू शत्रु रूप बन्न जान्छन्। विरोधी रूपमा प्रमुख रूपले नारीको मुख आउँछ। मानव नारी मात्रको हृदयमा मनिषवादको प्रवेश हुन्छ। पाइथागोरसले पुरुषको तुलना असलसँग, स्त्रीको तुलना खराबसँग गरेका छन्। पुरुषले त्यस खराबलाई हटाउनका लागि नारीमाथि आधिपत्य जमाउन चाह्यो, तर यस दिशामा उसलाई केवल आंशिक सफलता मिल्यो। ईसाई धर्मावलम्बीहरूले उद्धार र मोक्ष शब्दको प्रयोग गरेर सर्वनाश जस्तो शब्दको पूर्ण अर्थ स्पष्ट गरिदिएका छन्। यस प्रकार असल नारीलाई खराब नारीबाट बिल्कुल पृथक गरियो। मध्ययुगदेखि आजसम्म जबकि स्त्रीको लागि सङ्घर्ष जारी छ, केही व्यक्तिहरूले केवल अनुग्रह प्राप्त आफ्नो सपनामा सत नारीहरूलाई नै अपनाएका छन्, जबकि केही व्यक्तिहरू यस्ता छन् जसले ती खराब नारीहरूलाई ग्रहण गरेका छन् जसले उनीहरूको सपना भङ्ग गरिदिएका छन्। पुरुषलाई नारीमा सब चिजहरू देखिन्छन् किनभने प्रत्येक नारीका दुई रूप हुन्छन्। उसले आफ्नो स्वरूपद्वारा जीवनका अमान्य र मान्य दुवै मूल्यहरूको प्रतिनिधित्व गर्दछ। असल र खराब एक अर्काबाट पृथक रूप हुन्। श्रद्धेय माता मानव असलको पुञ्जीभूत हुन्, जबकि छली नारी खराबको प्रतीक हो। लार्ड रेन्डल my सन शीर्षक कथामा योद्धाकी पत्नीले उसलाई विष दिन्छ र उसले आमाको वक्षस्थलमा शिर अड्याएर प्राण त्याग्दछ।
रिचिपेनको लागलमा पनि केही यस्तै चित्र वर्णित छ। माता सच्चा प्रेमिका र शान्त पत्नी सदा ती घाउहरूमा मलमपट्टि गर्नको लागि प्रस्तुत रहन्छन् जुन आवारा नारीहरू चुडैलहरूले लगाउँछन्। यी दुई प्रकारका स्त्रीहरूको बीचमा अनेक प्रकारका स्त्रीहरू छन्, दयनीय, घृणित, पापिनी, छली, दुर्बल, देवदूत र यमदूत जस्ता। यस प्रकार नारीमा अनेक प्रकारका व्यवहार र विचारहरू देखिन्छन्। नारीहरूले पुरुषहरूको जीवनलाई सम्पन्न गर्दछन् र उनीहरूको भावनालाई उद्वेलित गर्दछन्। नारीको यो जटिलताले पुरुषलाई प्रसन्न बनाउँदछ। ऊ सेविका हुनाको साथसाथै उसलाई चमकमा पनि ल्याइदिन्छ। उसलाई राख्न धेरै महँगो पनि छैन। उनीहरू देवदूत हुन् कि दैत्य, यस संशयमा उसलाई स्फिङ्क्सको रूप दिएको छ। स्फिङ्क्स जुन स्त्री र पशु दुवैको रूप हो। पेरिसको एक प्रसिद्ध वेश्यालयको बाहिर प्रतीक स्वरूप स्फिङ्क्सको चित्र थियो। पाल बुर्जे, हेनरी बाताई आदिले आफ्ना नाटकहरूमा स्फिङ्क्सको वर्णन गरेका छन्। यो विषयवस्तु काव्य र सङ्गीतको पनि हो। नारीको रहस्यको बारेमा सोच र विचारको अन्त छैन। नारीको रहस्य रहस्य नै बनिरह्यो। त्यसकारण पुरुषले धेरै दिनसम्म चाह्यो कि नारीले स्कर्ट र पेटीकोट लाउन नत्यागोस्। उसले दस्ताना पहिरिरहोस्, घुम्टो राखोस्, अग्लो कुर्कुचा भएको जुत्ता लगाओस्। यस्तो पोसाकले उसलाई अलग रूपमा देखाउँछ र अझ वाञ्छित हुन जान्छ। आले फर्नियरले अङ्ग्रेज महिलाहरूलाई गाली गरिन् कि उनीहरूले पुरुषहरूको जस्तो हात नमिलाउन्। फ्रान्सका स्त्रीहरूको विनम्रता वा शिष्टताबाट उनी प्रभावित थिइन्। नारीले सदा रहस्यमय र अपरिचित रहनुपर्दछ, जस्तो कि दूर देशहरूका राजकुमारीहरू। फुर्निसले हमेसा नारीलाई आदरको दृष्टिले हेरेका छन्। उनले स्वरचित नारीमा बाल्यकाल र युवाकालका सबै आश्चर्यहरूलाई चित्रित गरेका छन्। घुमेको स्वर्गका सारा विभूतिहरू पनि नारीमै प्राप्त छन्। नारीको प्रथम विशेषता यो हुनुपर्दछ कि ऊ सहज प्राप्य नहोस्। उनले ग्वान द गालाएको चित्रलाई सेतो र सुनौलो रङहरूले भरेका छन्। यदि नारीका दोष पनि रहस्यमय हुन्छन् भने पुरुष तिनीहरूको इच्छा गर्दछ। कुनै पुरुषले अति जोड दिएर एक बुद्धिमती नारीसँग भन्यो कि नारीमा आफ्नो एक सनक, एक धुन हुनुपर्दछ। उसको सनक के होला यो भन्न असम्भव छ, तर यो सनकले जलको तरङ्गलाई भविष्य प्रदान गर्दछ। यदि ऊ मिथ्यावादिनी छे भने त अझै आकर्षक लाग्दछ। यदि ऊ छली छे र यौन सम्बन्धी अस्वाभाविक आचरण भएकी छे भने मानव झनै सुनमा सुगन्ध हुन्छ। यदि ऊ दोहोरो भूमिका निर्वाह गर्दछ, धोका दिन्छे, टाढा भाग्दछे, बोधभन्दा पर छे भने उसले पुरुषका विरोधी इच्छालाई जागृत गर्दछ। ऊ असङ्ख्य रूपहरूमा माया हो। स्फिङ्क्सलाई एक युवा नारीको जस्तो गरी प्रदर्शित गरिन्छ। कौमार्य एक यस्तो रहस्यमय हो जसलाई पुरुषले सबभन्दा बढी उत्तेजनामय पाउँदछ। यस प्रकारका केटीहरू अधिक दुराचारी हुन्छन्। उनीहरू हर प्रकारले स्वेच्छाचारी हुन्छन्। कसैले जान्दैनन् कि उनीहरूको सिधापनको आवरण पछाडि कुन चाहिँ दुर्गुण लुकेको छ। त्यो पशुहरू र बिरुवाहरूको जगतको नजिक छ, सामाजिक रूपमा ढल्नको लागि विशेष अनुकूल छ। स्त्रीत्व भयजनक हुँदैन, तर अवश्य त्यसले अशान्त गरिदिन्छ, उथलपुथल मचाइदिन्छ। त्यो मानव नारी रहस्यहरूको सबभन्दा श्रेष्ठ प्रतिपादक हो। यस कारणले कि अब किशोर बालिकाहरू पाइँदैनन्, अत उनीहरूको परम्परा अन्त भयो। तर वेश्याले जसलाई गान्टिलोले फ्रान्सको रङ्गमञ्चमा माया रूपमा प्रदर्शित गरे, काफी प्रतिष्ठा प्राप्त गरे। वेश्यालाई जसरी मन लाग्दछ त्यसरी नचाउन सकिन्छ। उसले राम्रा नराम्रा दुवै प्रकारका कार्यहरूको लागि सबभन्दा बढी सुयोग प्रदान गर्दछ। डरपोक र कठोर पवित्रतालाई निर्वाह गर्ने वेश्यालाई खराब, लज्जा, रोग, सत्यनाशको रूपमा हेरिन्छ। उसले भय र घृणाको भावना उत्पन्न गर्दछ। ऊ कुनै एक पुरुषकी हुन्न, ऊ त सबैको प्रमुख समर्पण गर्दछ र यस व्यापारबाट आफ्नो जीविका चलाउँछ। यस प्रकार उसले पुरानो समयका भयङ्कर देवी माताहरूको स्थान ग्रहण गर्दछ। उसको विलासी स्वतन्त्रता मनोमानी छ। उसले जुन स्त्रीत्वको प्रतिनिधित्व गर्दछ, समाजले त्यसलाई मान्यता प्रदान गरेको छैन। यस्तो सोचिएको छ कि उसमा खराब शक्तिहरू छन्। काम सम्बन्ध स्थापित गरेर पुरुषले यो सोच्न सक्दैन कि उसले यस्तो नारीलाई प्राप्त गरेको छ। उसले त दैत्य जीवको हातमा आफूलाई केही बेरको लागि मानव सुम्पिदिएको थियो। एङ्ग्लो सेक्सनले यो कार्यलाई लज्जाजनक एवं कलुषित रूपमा देख्यो र यसलाई खराब भन्यो। त्यो व्यक्तिले जसलाई देह र देहजनित कुनै प्रकारको भय छैन, आनन्द प्राप्त गर्दछ, उसले त उसमा स्त्रीत्वको श्रेष्ठ रूप पाउँदछ जसलाई कुनै प्रकारको नैतिक मान्यताको आवश्यकता छैन। उसलाई उसको शरीरमा ती जादुमय गुणहरू मिल्दछ जसले नारीलाई सागर र ताराहरूको निकट ल्याइदिएका थिए। एक पुरुष जब कुनै वेश्याका साथ बिस्तरामा सुत्न जान्छ भने उसलाई यस्तो अनुभव हुन्छ कि ऊ जीवन, मृत्यु र विश्वको गहिराईको अनुभव गरिरहेको छ। ऊ उसको गहिरो आर्द्र योनिमा मानव ईश्वरको नजिक गइरहेको छ। वेश्या समाजबाट बहिष्कृत एक यस्तो जगतमा रहन्छे जहाँ सबै सद्गुणहरूको स्वरूप बिग्रिसकेको छ। पतितहरूको उद्धार हुनेछ यो विश्वासले उसलाई परोक्ष रूपमा सन्तहरूको नजिक लैजान्छ। मेरी मग्दालिन क्राइस्टलाई विशेष प्रिय थिए। पापले स्वर्गको द्वार शीघ्र खुलाइदिन्छ। एक बनावटी सहकारीले यसो गर्न सक्दैन। दोस्तोयेव्स्कीको रास्कोल्निकोभ सोनियाको सामु त्यस गर्वलाई त्यागिदिन्छ जसले उसलाई अपराध गर्नको लागि बाध्य गर्दछ। ऊ समाजबाट बहिष्कृत छ, तर वेश्या जसलाई समाजले त्यागिदिन्छ यस्तो व्यक्तिलाई पनि ग्रहण गरिदिन्छ। अपवित्र चरित्रले एक अशान्त स्थितिको सृष्टि गरिदिन्छ। मानिसहरू आफ्नो नैतिकतालाई गुमाइदिन चाहन्छ, तर खराबको प्रत्यक्ष रूपमा आलिङ्गन कठिन छ। दानवी प्रकृति भएकाहरू पनि भयङ्कर अपराधीसँग भयभीत रहन्छन्। स्त्रीले पुरुषलाई त्यो कलुषित उत्सव मनाउनमा सहायता प्रदान गर्दछ जसमा कुनै नियन्त्रण बिना शैतानको आत्मालाई जगाइन्छ। उसलाई डर छैन। ऊ पुरुषको संसारमा त्यस स्थानमा रहन्छ जहाँ उसले जुन पनि काम गर्दछ त्यसमा परिणामहरूको चिन्ता छैन र न त्यसको विशेष परिणाम नै हुन्छ, किनकि ऊ पनि मानव जीव हो। त्यसकारण उसले मनुष्यको कानुनको विरोधमा तीव्र सङ्घर्ष गर्न सक्दछ। मुसेदेखि लिएर जर्ज बटाईसम्मका रचनामा पतित अधम व्यक्ति त्यही हो जो वेश्यालयको सङ्गतमा रहन्छ। उसले उनीहरूको सहयोगबाटै कुकर्म गर्दछ। मार्क्विस र सार्द र आचे मासोले आफ्ना इच्छाहरूको पूर्ति वेश्याहरूको साथमै गरे। उनीहरूका शिष्यहरूले वेश्याहरूको सङ्गतिमै आफ्ना कुत्सित वासनाहरू तृप्त गरे। यी स्त्रीहरू धेरै छिटो समर्पण गर्दछन्। उनीहरू जब चाहन्छन् पुरुषहरूसँग तर्किन्छन्। त्यसकारण उनीहरू भिन्न भिन्न मुद्राहरू धारण गर्ने शक्ति राख्दछन्। नारीको हरेक रूप कुमारी, कन्या, माता, पत्नी, भगिनी, सेविका र प्रेमिका, अति पवित्र नारी र मुस्कुराइरहेकी रखौती सबले पुरुषका भिन्न भिन्न वासनाहरू र इच्छाहरूलाई तृप्त गर्दछ। मनोवैज्ञानिक विश्लेषण गर्ने व्यक्तिले हेर्नु पर्दछ कि किन एक व्यक्ति विशेष नारीका अनेक रूपहरूमध्ये एक रूपतिर आकर्षित हुन्छ र त्यस रूपलाई उसले कुनै एक नारी विशेषमा किन देख्न चाहन्छ। मानसिक विकारको हर रोगीमा नारी सम्बन्धी केही न केही समस्या रहन्छ। केही व्यक्तिहरूको पागलपनको एकमात्र कारण यो हो कि उनीहरूको आकर्षण त्यस वस्तु विशेषतिर छ जसलाई वर्जित भनिएको छ। केवल सामाजिक दबावले मात्र यस्तो मनोदशाको विवेचना गर्न सक्दैन। सामाजिक निषेध केवल परम्परागत होइन, बरु जब जब मनुष्य विकासतिर अग्रसर हुन्छ ऊ स्वयं अनुभव गर्दछ कि केही क्रियाहरू किन अनुचित छन्। यदि हामीले ओडिपस कम्प्लेक्सको विवेचना गऱ्यौँ भने देख्दछौँ कि यसको उदय त व्यक्तिमा निहित अन्तर्द्वन्द्वको कारणले हुन्छ, जबकि प्राय भनिन्छ कि यस ग्रन्थीको कारण जन्मगत संस्कारहरू र सामाजिक नियमहरूको बीच सङ्घर्ष हो। बालक आमाको छातीमा टाँसिएर रहन्छ किनभने उसलाई जीवनसँग लगाव छ। बालकको स्तनप्रति मोह मानव जीवनप्रति मोह हो। यो मोह साधारण वा विश्वव्यापी छ। जब नै बच्चाले आमाको स्तनपान छोड्छ, स्तनप्रति उसको लगाव कम हुन जान्छ। उसले आफ्नो व्यक्तित्व बिस्तार बिस्तार प्राप्त गर्दछ र जन्मदात्रीबाट टाढा हुन जान्छ। यस दृष्टिकोणबाट जब जब बालकको व्यक्तित्व विकसित हुँदै जान्छ, ऊ आमाको सान्निध्यबाट टाढा र अलग हुँदै जान्छ, तर आमाको शरीरप्रति उसमा मोह शेष रहन्छ, जसलाई यौनगत आकर्षण भन्न सकिन्छ। यसपछि यो मोह कुनै अन्त्यतिर हुन्छ। यसपछि यो मोह कुनै अन्यतिर हुन्छ जससँग ऊ अपरिचित छ। ऊ सीमित घेराबाट माथि उठ्न लाग्दछ। जति नै चाँडो बच्चामा अलगावको यो भावना आउँछ, त्यति नै चाँडो यो आकर्षण मानव उसको व्यक्तिगत स्वतन्त्रतामा बाधक जस्तो लाग्न थाल्दछ र उसलाई अप्ठ्यारो जस्तो पर्दछ। ऊ आमाको माया ममता रुचाउँदैन, उनको सत्तालाई मान्दैन। उसले माताका मातृ अधिकारहरूको अवज्ञा गर्दछ। कहिलेकाहीँ त उनले उपस्थितिले नै उसलाई लज्जाको अनुभव हुन्छ। विशेष गरी आमाको शरीरको बारेमा सोच्न उसलाई अत्यधिक अप्ठ्यारो लाग्दछ। यो विषय मानव उसलाई अश्लील लाग्दछ। जब शरीरप्रतिका यी विचार पिता, सौतेनी पिता वा कुनै प्रेमीद्वारा उसमा आउँदछ भने ऊ दुखी हुन जान्छ। यहाँ दुःख ईर्ष्याजनित हो, तर उसलाई बदनामीको भय हुन्छ। माताको शरीरको बारेमा उसलाई याद गराउनु मानव उसलाई उसको जन्मको याद गराउनु हो। ऊ पुरा शक्तिले मानव त्यसलाई अस्वीकार गर्न चाहन्छ र जन्मलाई मानव विश्वको एक महत्त्वपूर्ण घटनाको मर्यादा दिन चाहन्छ। ऊ माताका त्यस प्रकृतिलाई देख्न चाहन्छ जुन कुनै एक व्यक्ति विशेषको हुँदैन, सबैको हुन्छ। ऊ यो चाहँदैन कि उसकी माता कुनै एक व्यक्तिको सम्पत्ति हुन्। यो भावना उसमा यस कारणले छैन कि ऊ स्वयं मातालाई आफ्नो सम्पत्तिको रूपमा चाहन्छ, बरु यस कारणले कि ऊ चाहँदैन कि उसकी माता कसैको सत्ताको अधीन हुन्। माताको पत्नी वा मालिकनी जस्तो तुच्छ स्वरूप उसलाई स्वीकार्य छैन। कहिलेकाहीँ किशोर अवस्थामा आमाको शरीर विशेष गरी जाँघ र वक्षस्थल देखेर वासना जागृत हुन्छ, तर यो वासना आमाप्रति होइन, बरु साधारण नारीप्रति हुन्छ। कहिलेकाहीँ त यो विचार आउँदैमा कि उसले आफ्नी आमाको शरीर हेरेको छ, काम इच्छा लुप्त हुन जान्छ। कहिलेकाहीँ किशोरमा अनुचित इच्छा हुन्छ, पवित्र वस्तुलाई अपवित्र गर्ने इच्छा, निषेधप्रतिको लालसा आदि। यसको अर्थ यो होइन कि ऊ प्रथम सम्भोग आफ्नी आमाकै साथ गर्न चाहन्छ, तर बन्धनहरूको कारण त्यसो गर्दैन, बरु निषेधको भावना व्यक्तिमा स्वयं उत्पन्न हुन्छ। उसको विवेकले यसको लागि गवाही दिँदैन। संस्कार उत्कृष्ट रूपमा बदलिन्छ। उसले आफ्नी मातालाई शरीरमा हेर्दैन। माता महान हुन्, माता पवित्र नारीत्वको मूर्ति हुन् जसको समाजले प्रशंसा गर्दछ। माता ती आदर्श हुन् जो आउँदो पुस्ताको कल्याणको बारेमा सोध्दछिन्।
यो भावना स्वतः मनमा उठ्दछ। यसै कारण उनी विशेष मान्य हुन्। प्रत्येक नारीमा नारीत्वको गुण छ अथवा मातृत्वको गुण छ। यसकारण पुरुषको जुन दृष्टि आफ्नी माताप्रति छ त्यो आफ्नी पत्नीप्रति हुँदैन। सम्बन्धहरूप्रतिको दृष्टिकोणमा अन्तर रहन्छ। किशोरमा जब काम वासना मातालाई देखेर जागृत हुन्छ तब यसको अर्थ हुँदैन कि ऊ माताप्रति आसक्त छ। ऊ नारीप्रति आसक्त छ अत नारीले उसको इच्छालाई तृप्त गर्दछ। जुन नवयुवकको हृदयमा माताप्रति श्रद्धा हुन्छ, जो मातालाई पवित्र मान्दछ, उसले मातृत्वको पवित्रता हर नारीमा देख्दछ। नारी र वासनाका स्वाभाविक र अस्वाभाविक रूप सर्वविदित छन्। यस कारणले कि नारी पुरुषको अधिकार हो अथवा पुरुषले नारीको सृष्टि पुरुषको देहमा पनि गर्न सक्दछ। जब पुरुषले कुनै केटासँग यौन सम्बन्ध स्थापित गर्दछ तब त्यस सम्बन्धमा केही मात्र अन्तर रहन जान्छ। स्त्री वस्तुहरूमा नै नारीलाई स्वभावतः देखिन्छ। नारीद्वारा र नारीमा जुन श्रेष्ठ वा दलित छ त्यसद्वारा एक नवयुवकले सुख दुःख, पाप पुण्य, वासना, ब्रह्मचर्य, श्रद्धा, क्रूरता आदिको बारेमा ज्ञान प्राप्त गर्दछ, या भनौँ यसो भनौँ कि आफूलाई पहिचान्न सिक्दछ। नारी पुरुषको लागि खेल हो, साहसिक कार्य हो, तर ऊ एक परीक्षा पनि हो। ऊ विजयको उल्लास हो, साथसाथै निराशाको कटुता पनि। ऊ नाशको थुप्रो हो भने सत्यानाश र मृत्युप्रति आकर्षणको रूप पनि। सम्पूर्ण महत्त्वपूर्ण जगत मानव नारीमा निहित छ। ऊ पुरुषको भावना र कार्यहरूको स्रोत हो। ऊ ती सबै मान्यताहरूको मूर्त रूप हो जसले पुरुषलाई स्वतन्त्र रूपबाट कार्यतिर प्रेरित गर्दछ। धेरै निराश हुँदा पनि पुरुषले नारीको त्यस सपनालाई सजाएर राख्दछ जुन कि उसका सबै सपनाहरूको सपना हो। यही कारणले हो कि नारीमा दोहोरा र छली अनुहार छन्। नारी त्यो हो जुन पुरुष चाहन्छ र त्यो पनि हो जुन पुरुषले प्राप्त गर्न सक्दैन। ऊ अनुकूल प्रकृति र मानवको बीच कुशल मध्यस्थ हो। साथसाथै ऊ असलको प्रतिकूल हो, अभिजित प्रकृतिको लालसा हो। ऊ सबै नैतिक मान्यताहरूको मूर्त रूप हो। असल र खराब दुवै उसमा विद्यमान छन्। ऊ कार्यको प्रेरणा पनि हो र बाधक पनि। ऊ पुरुषको निराशा पनि हो र साथसाथै पुरुषलाई जगत प्राप्त गर्नमा सहायिका पनि। ऊ पुरुषलाई उसको आफ्नो अस्तित्वको बारेमा सोच्ने शक्तिदात्री हो। उसले पुरुषलाई आफ्नो मार्गबाट हटाइदिन्छे, मृत्युको काखमा पुर्याइदिन्छे। ऊ साथी र सेविका हो। पुरुष चाहन्छ कि नारी श्रोता पनि होस् र आलोचक पनि। उसले उपेक्षाद्वारा उसको विरोध गर्दछे। कहिलेकाहीँ उसले परिहास र उपहासद्वारा यस विरोधलाई व्यक्त गर्दछ। पुरुष आफ्ना कामनाहरूलाई नारीमा देख्न चाहन्छ। ऊ आफ्नो प्रेम र घृणालाई उसमा प्रतिबिम्बित गर्न चाहन्छ। नारीको विषयमा केही विशेष बताउनु अति कठिन छ, किनभने पुरुष नारीबाटै सब चिज प्राप्त गर्न चाहन्छ, किनभने ऊ सर्वस्व हो। त्यो सर्वस्व अन्य वा अपरको रूपमा छ। अन्यको रूपमा ऊ आफूबाट अन्य छे। नारी त्यो होइन जसको उसमा आशा गरिन्छ। सबै चिज भएर पनि ऊ त्या होइन जुन कि उसले हुनुपर्दछ। ऊ चिर छल हो। ऊ त्यस अस्तित्वको छल रूप हो जसलाई मनुष्यले सफलतापूर्वक कहिले पनि बुझ्न सक्दैन र जसका साथ कहिले पनि सामञ्जस्य स्थापित गर्न सक्दैन।